नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले फ्लुइड स्ट्याटिस्टिक्सबाट चाहिँ सर्ट क्वेसन एन्ड न्युमेरिकल हेर्छौँ है, जहाँ 2080मा 81मा सोधेका क्वेसनहरू, सप्लिमेन्टमा सोधेका क्वेसनहरू, मोडल क्वेसनहरू, यिनीहरूको बारेमा आज हामी डिस्कस गर्छौँ। र यो हेर्नभन्दा अगाडि हजुरहरूले यो मेरो प्लेलिस्ट छ, यो फ्लुइड स्ट्याटिस्टिक्सको प्लेलिस्ट छ पुरै, यसमा चाहिँ मैले पुरै टपिकहरू कभर गरेको छु। अनि त्यहाँ म डिटेलली यसको डेरिभेसन, यसको एक्सप्रेसन, यसको न्युमेरिकल यो फर्मुला मैले डेराइभ गरेको छु, त्यो डिटेलमा मैले एक्सप्लेन गरेको छु। त्यहाँ गएर हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ है। ल अब आज चाहिँ हामीले यो क्वेसनहरू सुरु गरौँ है। सबैभन्दा पहिला हामी फर्मुला हेर्छौँ है। फर्मुलामा अब हामीलाई यहाँ चाहिने इम्पोर्टेन्ट फर्मुला, धेरै फर्मुला छ यहाँसम्म हामी आएको, तर यहाँ चाहिँ हामीले आज हामी चाहिने इम्पोर्टेन्ट न्युमेरिकल फर्मुलाहरू मात्र लेख्छौँ है। ल सुरुमा के लेखौँ भन्दाखेरि F is equal to 6 pi eta RVT है। यो कुनको फर्मुला हो? हजुरले यहाँ थाहा पाइसक्नुभयो होला, यो स्टोक लको फर्मुला हो। कुनै पनि सब्सटेन्स कुनै लिक्विडभित्र खस्यो भने है, लिक्विडभित्र खस्यो भने यसले माथि अपवर्ड एउटा फोर्स लाग्छ अरे F plus you, र तलतिर के लाग्छ यसको mg या यसको फोर्स के हुन्छ, वेट बराबर हुन्छ है। माथि लाग्ने फोर्सलाई हामीले के भन्छौँ त, हामीले यो भिस्कस फोर्स भनेर लगाउँछौँ है। अनि अपथ्रस्ट प्लस भिस्कस फोर्स हो। यो भिस्कस फोर्सको फर्मुला के हो, 6 पाई इटा भनेको हाम्रो के हो त भन्दा कोएफिसिएन्ट अफ भिस्कोसिटी, are भनेको के हो हाम्रो रेडियस, यसको यो रेडियस, र भिटी भनेको टर्मिनल भेलोसिटी। यहाँबाट हामीले झ्याप्प खसाल्यौँ र एउटा कन्सट्यान्ट भेलोसिटीमा के गर्छ यो लिक्विड मुनि तल झर्छ कि हो, यसैलाई हामीले के भन्छौँ त टर्मिनल भेलोसिटी भन्छौँ। र अर्को चाहिँ हामीले यही स्टोक लबाट हामीले अर्को हेरेका छौँ, यो स्टोक लबाट यो टर्मिनल भेलोसिटी कसरी निकाल्ने भनेर हामीले फर्मुला डेराइभ गरेका छौँ है। यो स्टोक लको फर्मुलामा चाहिँ हामीले determination of viscosity of liquid using Stokes formula, यो फर्मुला युज गरेर हामीले भिस्कोसिटी है, योभन्दा अगाडि न्युटोनियन अफ फाइन्डिङ the न्युटोनियनको पनि हामीले भिस्कोसिटी निकालेका थियौँ है, यो न्युटोनियन फर्मुलाबाट पनि। अब हामीले स्टोक लबाट पनि हामीले अर्को निकालेका थियौँ, त्यो फर्मुला के थियो, यो viscosity is equal to 2R square अनि rho minus sigma G by 9V है। यो भी भनेको के हाम्रो टर्मिनल भेलोसिटी, are radius, यो एउटा लिक्विडको डेन्सिटी, एउटा यो स्फियर सोलिडको डेन्सिटी है, एउटा सोलिडको एउटा लिक्विडको डेन्सिटी, अनि जी भनेको ग्राभिटी है। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि भिस्कोसिटी निकाल्ने फर्मुला। धेरै जसो यो र यो हाम्रो सोध्छ कि यिनीहरूकै फर्मुलाबाट हामीले न्युमेरिकल गरेका हुन्छौँ है। यो चाहिँ हाम्रो के हो त हाम्रो स्टोक फर्मुला है, स्टोक्स ल है या स्टोक फर्मुला। अनि त्यसपछि हामीले हेरेको थियौँ कि इक्वेसन अफ कन्टिन्युटी हेरेको थियौँ नि, के भनेको थियौँ भन्दाखेरि जति ठुलो पाइप होस् है, पाइप ठुलो होस् कि सानो होस्, यहाँबाट यसको एरिया A1, यसको भेलोसिटी V1, यसको एरिया V2, velocity V2 छ भने के हुन्छ भन्दाखेरि यसको एरिया र भी भनेको कन्सट्यान्ट हुन्छ, या A1 into V1 भनेको A2 into V2 हुन्छ है। हो यो चाहिँ हामीले इक्वेसन अफ कन्टिन्युटीमा पढेको हो कि होइन। एरिया र यसको यहाँ लाग्ने जाने मास पर टाइम र यसको मास पर टाइम एउटै हुन्छ। एरिया बढ्यो भने भोल्युम घट्छ, भोल्युम घट्यो भने एरिया बढ्छ है। यो कुरा पढेको थियौँ है। हेर्नु होला है हजुरहरूले, यो मैले अलरेडी भनिसकेको छु, डिस्क्राइब गरिसकेको छु। र अर्को छ हाम्रो यो यसपछि हामीले के हेरेको थियौँ भन्दाखेरि बर्नियस प्रिन्सिपल हेरेको थियौँ कि हेरेको थिएनौँ। कुनै पनि पाइपले यसरी हामी लयौँ है, सानो हाइटदेखि माथिको हाइटसम्म लयौँ भने यसको हाइट के छ भन्दाखेरि एच छ, यसको हाइट चाहिँ समथिङ लाइक ल यसको हाइट एच छ, यसको H1 छ, यसको H2 छ, अनि यहाँ यसको एरिया A1 V1 छ, यसको एरिया A2 V2 छ, यसमा प्रेसर P1 लाहा, यसमा प्रेसर P2 लाहा भनेदेखि बर्नियस प्रिन्सिपलले के भनेको थियो भन्दाखेरि कुनै पनि सब्सटेन्स है, अब यहाँ यो अलिकति मोटो छ, यो अलि मोटो छ, यो अलि पातलो छ, या यो मोटो यो पातलो जस्तो भए पनि यहाँ लाग्ने पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी र प्रेसर इनर्जी कुनै पनि ठाउँको यहाँको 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 कुनै पनि ठाउँको के हुन्छ यस्तै है कन्सट्यान्ट हुन्छ भनेको हो कि हामीले भनेको यहाँ लाग्ने प्रेसर इनर्जी अनि पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी यहाँ लाउनेको प्रेसर काइनेटिक इनर्जीसँग कन्स्टेन्ट हुन्छ या योसँग के हुन्छ कन्स्टेन्ट हुन्छ भनेको हो कि होइन। भनेको हामीले चाहिँ यो फर्मुला लेख्दाखेरि के भनेर लेखेको थियौँ भन्दाखेरि P by rho plus GH plus 1/2 V square is equal to, यो त्यो हेरी हेरी हुन्छ है हाम्रो के अरे न्युमेरिकल हेरी हेरी हामीले कसरी कुन फर्मुला लाउने। अब यसमा हाम्रो डेन्सिटी दिएको छ, मास दिएको छैन भन्यो भने हामीले यो फर्मुला लाउनु पर्यो। अब अर्को फर्मुला पनि निका भनेको थिएँ मैले। अब यही डेन्सिटी भनेको के हो? डेन्सिटी भनेको मास बाई भोल्युम हो किन? यहाँ मास बाई भोल्युम गरिदिउँ न, अनि यो सबैले हामीले यो यसलाई निकालिदिउँ, एलसिएम गऱ्यौँ भने यसको चाहिँ हाम्रो फर्मुला कस्तो बन्थ्यो भन्दाखेरि P into V plus MGH plus 1/2 MV square is equal to constant है। यो निकालेको हो कि हामीले? हो, अभियसली हो है। ल अब फेरि कस्तो अर्को चाहिँ कस्तो फर्मुला हुन्छ अरे, अब यसको पो हाइट छ, यसको H1 छ, यसको H2 छ। अर्को फर्मुला जब हाइट H1 र H2 equal हुन्छ भनेको यतातिरको प्रेसर इनर्जी काइनेटिक इनर्जी र यताको pressure energy kinetic energy equal भयो भने MGH यताको र यताको MGH के हुन्छ क्यान्सल भएर हाम्रो के मात्र रहन्छ भन्दाखेरि के मात्र रहन्छ भन्दा PV plus 1/2 MV square is equal to उताको P, यसको P1 V1 छ भने यसको P2 V2 plus 1/2 M1 V2 square हो। यस्तो खालको हाम्रो इक्वेसन आउँछ के है। या त हाम्रो हेर यसमा चाहिँ GH यिनीहरू हट्छ र P by rho plus 1/2 V square is equal to constant आउँछ कि। यसरी यो हाम्रो एउटै फर्मुलाबाट पनि धेरै फर्मुलाहरू बनाउन मिल्छ है। यो के हो त हाम्रो एकदम इम्पोर्टेन्ट फर्मुला हो। यो अहिले हाम्रो न्युमेरिकलमा आउनको लागि हामीले युजै गर्छौँ यो फर्मुलाहरू है। यो फर्मुलाहरू हजुरले कन्ठ हुनु पर्यो, थाहा हुनु पर्यो है। ल अब यो यसरी यो आएको भन्ने कुरो भयो है। ल अब हामी नेक्स्टमा जाउँ है त। क्वेसनहरू फ्लुइड स्ट्याटिक्समा आएको इम्पोर्टेन्ट क्वेसनहरू 2081 बोर्डमा सोधेको क्वेसन है। 2081मा बोर्डमा सोधेको क्वेसन पहिलो के छ भन्दा define capillary with two suitable example है। हामीलाई थाहा छ कि क्यापिलरी भनेको the rise and fall of liquid in a capillary tube is called capillary. यसको मैले डिटेलमा है यो भिडियोमा है, यो भिडियो यो पार्ट 4 मा मैले what do mean by angle of contact, angle of कन्ट्याक्टले गर्दाखेरि कसरी वाटर, हामीले मैले भनेको थिएँ नि तल यहाँ कुनै पनि वाटर छ भने हाम्रो के छ त वाटर छ भने कसरी यो वाटरले गर्दाखेरि एङ्गल अफ कन्ट्याक्टले गर्दाखेरि एङ्गल अफ कन्ट्याक्ट 90 डिग्री भन्दा कम हुँदाखेरि या 90 डिग्री भन्दा बढी हुँदाखेरि कसरी कम हुँदाखेरि राइज गर्छ, बढी हुँदाखेरि राइज गर्दैन, लोवर हुन्छ भनेर मैले डिटेलमा भनेको थिएँ यो भिडियोमा। त्यही भएर यो क्यापिलरी भनेको के हो त भन्दाखेरि राइज, कि त राइज गर्नु कि त फल गर्नु, केले गर्दाखेरि यो एङ्गल अफ कन्ट्याक्टले गर्दाखेरि भनेर मैले भनेको थिएँ। यहाँ पनि मैले यसको डिस्क्रिप्सन त लेखेँ हो। त्यसले गर्दा यहाँ के हुन्छ त क्यापिलरी हुन्छ कि यहाँको वाटर के हुन्छ माथि एउटा सर्टेन हाइटसम्म बढ्दै जान्छ कि हो। यसलाई चाहिँ हामीले के भन्छौँ त क्यापिलरिटी भनेर भन्छौँ है। ल अब अर्को चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि अर्को हाम्रो के छ भन्दाखेरि इक्जाम्पल लेख भनेर भने के, दुईटा इक्जाम्पल लेख भनेर भने। त्यो इक्जाम्पलहरू या यसको एप्लिकेसनहरू के के छ त है, इक्जाम्पलहरू हेरौँ। त्यसको एप्लिकेसनहरू हाम्रो छ सुरुमा towel soak water on account of capillary है। हाम्रो टावलहरू हुन्छ नि, यसले चाहिँ पानी सोच्छ अरे के, केले गर्दा यो एङ्गल अफ कन्ट्याक्ट जब पानीको के हुन्छ त 90 डिग्री भन्दा कम हुन्छ, जसले गर्दाखेरि पानी माथि छिर्छ है, त्यसले गर्दाखेरि हाम्रो पानी राइज हुन्छ है। पानी सोक्छ नि त, अनि हामीले यसरी निचार्यो भने यत्रो पानी निस्किन्छ नि त, केले हो भन्दाखेरि यो एङ्गल अफ सरी यो क्यापिलरी एक्सन या एङ्गल अफ कन्ट्याक्ट या यसलाई क्यापिलरिटी भन्न मिल्यो है। अर्को छ हाम्रो oil rise through the narrow fiber of wick capillary action provide the continuous burning. के भनेको यो भन्दाखेरि हामीले यो दियो बाल्छौँ नि, या कुनै पनि तल हामीले मोमबत्ती या माथितिर हामीले राखिदिउँ, तल हामीले के राखिदिउँ त भन्दा मोमबत्ती व्याक्स भनौँ है, व्याक्सको कुरा गरे पनि भयो है, क्यान्डलको कुरा गरे पनि भयो, तल पेट्रोल राखेर माथि एउटा यस्तो धागो राखेर यहाँ एउटा क्यान्डल बन्ने यो कुरा गरिनु भयो। जुन जस्तो कुरा गरे पनि हाम्रो के हुन्छ त भन्दाखेरि यसमा नि सेम त्यही है।
मलाई नै पहिला लाग्थ्यो कि यो कसरी यो दियो त अब यहाँ छ नि त तेल त यहाँ छ कि छैन, तर हाम्रो त यत्रो धागो छ नि त यहाँसम्म, त यत्रो धागोमा यहाँ गएर बल्ल बलेको हुन्छ कि। यो केले गरेको हुन्छ भन्दा यही क्यापिलेरिटीको एप्लिकेसनले गर्दा हुन्छ। कस्तो हुन्छ भन्दाखेरि यसले चाहिँ कन्टिन्युसमा एउटा के गर्छ त भन्दाखेरि सप्लाई गर्छ कि ओइलको के गर्छ, सप्लाई गर्छ ओइलको। एउटा मोटरले पानी ताने जस्तो यसको सानोमा के गर्छ त पानी लैजान्छ कि। यहाँ अब हाम्रो तेल छ, यहाँ हाम्रो के छ यस्तो बत्ती छ, यहाँ बल्ल आगो बलेछ भने यहाँ हामीले यस्तो राखेको हुन्छ, यहाँबाट के हुन्छ ओइल तान्दै यता लाँदै, ओइल तान्दै यता लाँदै बत्ती बलेको हुन्छ। व्याक्सको पनि त्यही हुन्छ नि त, हामीले क्यान्डलको पनि कुरा गऱ्यौँ भने यहाँ क्यान्डल छ भने यही यो यसले गर्दाखेरि के हुन्छ यहाँ बन्डिङ गर्दै हुन्छ, यसले चाहिँ लाँदै बल्दै लाँदै गर्दै बल्दै गरेको हुन्छ कि यो है। हो, यो केले गर्दा भन्दा क्यापिलेरिटी एक्सनले गरेको हुन्छ कि यो तान्छ कि यसले मजाले राइज हुन्छ कि लिक्विड के हुन्छ राइज हुन्छ कि कुनै पनि लिक्विड ओइल भयो वाटर भयो कुनै पनि लिक्विड कि त राइज हुन्छ कि त फल हुन्छ है। यो राइज र फल के को कारणले हुन्छ त भन्दा एक्सन है, एङ्गल अफ कन्ट्याक्टले गर्दाखेरि त्यसको फरक फरक हुन्छ है। ल अब अर्को इक्जाम्पल हेरौँ। Xylem vessel in the plant act like capillary which move the upward of water. हामीले यो रुट हुन्छ नि, हामीले सानो पढेको थियौँ नि, जाइलमले के गर्छ प्लान्टको जाइलमले के गर्छ, प्लान्टमा हुने जाइलमले के गर्छ भन्दाखेरि यसले चाहिँ यहाँ भएको वाटरलाई चाहिँ यस्तो राइज गर्दै गर्दै आफ्नो सबै ठाउँतिर लान्छ। केले गर्छ भन्दाखेरि प्लान्टको हरेक तलतिर जस्तो हाम्रो नसा हुन्छ नि, हो त्यस्तै चाहिँ प्लान्टको पनि के हुन्छ त एउटा नसा हुन्छ कि सानो सानो, जुन चाहिँ यो रुटमा पनि के हुन्छ प्रेजेन्ट भएको हुन्छ। हो यसैले के गर्छ त तानेर माथि लैजान्छ कि। यो के को कारणले भन्दाखेरि क्यापिलेरी गरेको कारणले, एङ्गल अफ कन्ट्याक्टको कारणले गर्दा पनि हो है। यसरी के हुन्छ त हाम्रो क्यापिलेरी र यसको इक्जाम्पल या यसलाई एप्लिकेसन भनौँ भने हामी यसरी लेख्न सक्छौँ है। ल भयो है। ल केही छ भने हजुरहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है। अब हामी नेक्स्ट, अब यही क्वेसन 2081 मा एमा त यो सोध्यो, अब बीमा हाम्रो न्युमेरिकल सोध्यो, त्यो हामी अब नेक्स्ट हेर्छौँ बीको न्युमेरिकल। बीको न्युमेरिकल के छ भन्दाखेरि अ वाटर स्टेडी है, a water steady flow through a horizontal pipe है। ल यो मैले हजुरहरूलाई सिधै यसको फिगर देखाएरै गर्छु। एउटा पाइप यस्तो छ अरे कि एउटा वाटर, यो फिगर त दिएको थिएन इक्जाममा, तर मैले यो बुझाउनको लागि हजुरलाई दिएको छु। एउटा पानीको पाइप छ अरे जसको चाहिँ क्रस सेक्सन एरिया के छ यो अनयुनिफर्म छ अरे है, जसको यहाँ सुरुमा प्रेसर कति छ भन्दाखेरि छिर्दाखेरिको pressure 4 into 10 to power 4 newton meter square छ है, पर स्क्वायर छ भने त्यसको भेलोसिटी कति छ, V1 कति छ भन्दाखेरि 2 मिटर पर सेकेन्ड छ। क्रस सेक्सन कति छ 0.02, यसको क्रस सेक्सन एरिया चाहिँ कति छ भन्दा 0.02, भेलोसिटी कति छ यसमा छिरेको भन्दा 2 छ भनेदेखि what is the pressure at the point where the cross section is reduce. फेरि अब अर्को अनयुनिफर्म पाइप भएपछि घटे छ अरे कि रिड्युस भएको हेऱ्यो, रिड्युस कतिमा 0.2 मिटर, सरी 0.02 मिटरबाट 0.01 सम्म पुग्यो अरे कि यसको चाहिँ 0.01 मिटर स्क्वायर छ अरे। अनि यो ठाउँमा यसको क्रस सेक्सन कति हुन्छ, यसको सरी यसको प्रेसर कति हुन्छ भनेर निकाल भनेर भन्यो कि है। अब यो निकाल्नको लागि त अब यसको डेन्सिटी देखा, डेन्सिटी अफ वाटर, यो डेन्सिटी कति छ 1000 केजी भनेर देखा है। त्यो भनेदेखि अब यहाँ हामीले गरौँ है सोलुसन गिभन है। अब हामीले कसरी गरिन्छ भन्दाखेरि अब हामीले त यसको प्रेसर यहाँ यसको त प्रेसर निकाल्न छ है। यो प्रेसर हामीले कसरी निकालिन्छ भन्दा बर्नियर्स थ्योरीबाट pressure plus pressure energy plus हाम्रो के छ pressure energy plus kinetic energy plus potential energy constant हुन्छ भनेको थियौँ नि, हो यही फर्मुलाबाट हामीले प्रेसर इनर्जी निकाल्छौँ। तर प्रेसर इनर्जी निकाल्नको लागि त हामीलाई यो फर्मुलामा यो 1/2 m 1/2 v square भन्ने छ कि छैन, भी स्क्वायर यो काइनेटिक इनर्जीको है। यो प्रेसर इनर्जीमा के छ भन्दाखेरि हाम्रो P by rho plus mgh plus 1/2 v1 square is equal to P2 by rho plus mgh plus 1/2 v2 square. हेऱ्यो mg height त एउटै छ कि यो के छ भन्दा यो यहाँ देखे पनि, तर हजुर हामीले यहाँ हाइट नदिएको कारणले यहाँ हाम्रो हाइट सेम छ भनेर मान्न पर्छ कि, किनभने यहाँ हाइट एउटा हाइट यतिमा छ अर्कोमा हाइट यति यहाँ छैन भने पनि हजुरको यसरी बुझ्नु कि यो यहाँ छ, यो अलिकति मोटो यहाँ छ, हाइट के छ दुइटैको सेम छ है, दुइटैको के छ सेम छ भनेदेखि यो एमजिएच एमजिएच काटिन्छ, के मात्र रहन्छ P by rho plus 1/2 v1 square अनि उताको P2 by rho plus 1 by 2 V1 square। Rho पनि के हो त हाम्रो यो डेन्सिटी हो, डेन्सिटी नि एउटै भयो हाम्रो है, डेन्सिटी नि के छ त एउटै छ है। भनेदेखि हाम्रो के हुन्छ त भन्दाखेरि यसरी गऱ्यौँ भने हामीले प्रेसर निकाल्न सकिन्छ। तर प्रेसर निकाल्दा यो भोल्युम भेलोसिटी चाहियो नि, यताको भेलोसिटी त छ हामीसँग, तर यताको भेलोसिटी निकाल्न के गर्न पर्ला हो, हामीले इक्वेसन अफ कन्टिन्युटी थाहा नि, A1 V1 is equal to A2 V2। हामीले यताको एरिया पनि थाहा छ, भेलोसिटी नि थाहा छ, यताको एरिया थाहा छ, भेलोसिटी थाहा छैन। त्यही भएर हामीले यो फर्मुलाबाट इक्वेसन अफ कन्टिन्युटीबाट हामीले यसको भेलोसिटी निकाल्छौँ है त। ल यसरी हामीले के गर्छौँ त यो यसलाई यो न्युमेरिकललाई सल्भ गर्छौँ है। मैले सर र हजुरहरूलाई कसरी सल्भ गर्ने भनेर दिएको है। ल अब हामी यहाँ के गरौँ, गिभन दियौँ है त, गिभन लेखौँ है। गिभनमा के के छ, गिभनमा यो horizontal part pressure of water है, प्रेसर अफ वाटर P1 मा कति छ, प्रेसर अफ वाटर यहाँ लेखिदिउँ के अरे इन्ड पोइन्ट होइन, ल प्रेसर अफ वाटरमा लेखिदिउँ is equal to हाम्रो कति लेख्यौँ 4 into 10 to power 4 newton meter per square है, हेरियोवाला लेख्यौँ। अब यसमा भेलोसिटी छ, भेलोसिटी अफ वाटर है, यसमा के भने एट पोइन्ट वान लेखिदिउँ न, यो पोइन्ट वानको कुरा गरेको के यो है, यो पोइन्ट वानको कुरा गर्दाखेरि यसको चाहिँ वाटरको भेलोसिटी कति छ, V2 कति छ, V2 कति छ हाम्रो यहाँ हेरौँ त 2 मिटर स्क्वायर सेकेन्ड। अब क्रस सेक्सन एरिया है, क्रस सेक्सन एरिया या हामीले के गरिदिउँ यसलाई A2 यहाँ कति छ 0.02 मिटर स्क्वायर, यसको एरिया कति छ हाम्रो 0.02 मिटर स्क्वायर, यसको हाम्रो भेलोसिटी कति छ 2 मिटर पर सेकेन्ड, यसको हाम्रो प्रेसर कति छ 4 into 10 to power 4 है। ल यो भने अब अर्को एट पोइन्ट हामीले के गरौँ भन्दाखेरि एट पोइन्ट यो 2 एट पोइन्ट 2 मा है प्रेसर अफ वाटर, प्रेसर कति हुन्छ, प्रेसर त निकाल्न भनेको नि त, भेलोसिटी निकाल्न भनेको, तर हामीले क्रस सेक्सन एरिया मात्रै दियो नि त, Cross section area, cross section area भनेको हाम्रो के हो भनेको A2 भनिदिउँ यसलाई। A2 हाम्रो कति दिएछ यसमा, A2 हाम्रो कति छ यसको यहाँ 0.01, 0.01 मिटर स्क्वायर है, भनेको 0.01 मिटर स्क्वायर। अब हामीले यहाँ के निकाल्न पर्यो, भेलोसिटी निकाल्न पर्यो, भेलोसिटी अफ वाटर है, भेलोसिटी अफ वाटर V2। अनि अर्को हामीले मेन भनेको के निकाल्नु भने हो प्रेसर, भेलोसिटी निकाल्नको लागि हामीले प्रेसर निकाल भने हो होइन, प्रेसर P2 भनेको कति हो भनेर भने हो है। We have हामीलाई के हो from equation of continuity, equation of कन्टिन्युटीबाट हामीलाई के थाहा छ भन्दाखेरि A1 V1 is equal to A2 V2 है। इक्वेसन अफ कन्टिन्युटीले के भन्छ, यताको A1 V1 भनेको यताको A2 V2 सकियो। हामीलाई के चाहिएको, हामीलाई त V2 चाहिएको हो नि त, त्यही भएर V2 is equal to यसलाई अरूले यता पठाइदिउँ A1 into V1 by A2। A1 हाम्रो कति छ, यताको A1 हाम्रो कति छ, यहाँ मैले A2 लेखिदिएछु, यहाँ मैले V2 लेखिदिएछु, गलत है। A1 हाम्रो 0.02, 0.02 अनि V1 कति छ 2 छ, तल A2 हाम्रो कति छ 0.01 है। हजुरहरूले पनि आफ्नो क्यालकुलेसन गर्नु है, मैले यहाँ रङ पनि गर्न सक्छु, यहाँ गर्दाखेरि रङ पनि हुनसक्छ, क्यालकुलेटर त हो या हाम्रो टाइपको मिस्टेक त हो। त्यो गर्दाखेरि हाम्रो कति आयो 4 मिटर पर सेकेन्ड है। यहाँको भेलोसिटी कति आयो हाम्रो V2 कति भेलोसिटीले निस्किएछ, V2 चाहिँ 4 meter per second, 2 meter per सेकेन्डमा भित्र छिरेको थियो, 4 मिटर पर सेकेन्डमा बाहिर निस्क्यो। अब हामीलाई यो त भेलोसिटी त निस्क्यो निकाल भनेको होइन नि त, प्रेसर निकाल भनेको हो, P2 निकाल भनेको हो। प्रेसर हामीले कहाँबाट निकालिन्छ, then pressure हामीले कहाँबाट निकालिन्छ भन्दाखेरि फ्रम बर्नियर्स है, हामीले के from Bernoulli theorem, from Bernoulli's है, बर्नौलिज थ्योरमले के भन्छ भन्दाखेरि P by rho plus V 1 by 2 P by rho 1 by 2 V1 square, यो यसको P1 लेखिदिउँ, is equal to P2 by rho plus 1 by 2 V2 square है। यो रो त हाम्रो डेन्सिटी एउटै हुन्छ कि यसको यता र यताको डेन्सिटी एउटै हुन्छ। किन एउटै हुन्छ त भन्दाखेरि हाम्रो यो इनकम्प्रेसिबल भनेपछि यही लिक्विडको यो डेन्सिटी त चेन्ज हुने भएन नि त। कुनै कुनै लिक्विड कम्प्रेसिबल हुन्छ, डेन्सिटी नि यहाँको र यहाँको डेन्सिटी फरक भएको कारणले हामीले छुट्टै लिएको यो। तर हाम्रो बर्न ल हजुरले अब यहाँ चाहिँ एमजिएच कता गयो भन्ने भयो होला अघिको हाम्रो फर्मुलामा। एमजिएच मैले अघि के भने यताको एमजिएच 1 र यताको एमजिएच 1, किनभने एमजिएच भनेको या हामीले भनिदिउँ एम पनि हटाइदिउँ, GH1 र यताको GH2 चाहिँ इक्वल हुन्छ कि, किनभने हाइट हामीले के मानेछौँ भन्दाखेरि सिमिलर माने, त्यही भएर यता र यता क्यान्सल हुन्छ, त्यही भएर लेख्न परेन क्या यहाँ है। किन भन्दाखेरि therefore H1 is equal to H2 भनेर लेखिदिउँ न, या पोटेन्सियल इक्वल हुन्छ भनेर भनिदिउँ है। ल त्यो हो भने है अब हामीले के गरिदिउँ, हामीलाई त यो P2 चाहियो नि त है। अब हाम्रो P1, अब यहाँ हेरौँ है त, P1 हाम्रो कति छ, P1 हाम्रो कति 4 into 10 to power 4 into 10 to power 4। हाम्रो रो कति छ 1000 छ, 1 by 2। V1 कति छ हाम्रो, V1 कति छ 2 छ है, इन्टु 2 को स्क्वायर। अनि P2 हामीलाई चाहिएको हो, रो हाम्रो कति छ 1000 छ प्लस 1 बाई 2। अनि V2 हामीले भर्खरै निकाल्यौँ कति 4 metre per second, 4 square गयो। अब सबैले हामीले यो के गरिदिउँ त भन्दाखेरि भ्यालु सल्भ गरिदिने। भ्यालु सल्भ गर्दाखेरि है P2 is equal to अब यहाँ 4 to the power 4 divided by 1000 है, 1000 प्लस के हुन्छ 1 by 2 into 2 to the power square गर्दाखेरि हाम्रो कति आउँछ हेरी, यसमा चाहिँ 42 आउँछ कि यो है। यो हजुरले क्यालकुलेट गर्नु भने 42 आउँछ। अनि यो 4 स्क्वायर भनेको कति हो हाम्रो P2 by 100,000 छ है। यहाँ 4 स्क्वायर भनेको हाम्रो कति हो 16 हो, यहाँ गर्दाखेरि 8 आयो भनेको 42। यति गर्दाखेरि हाम्रो 42 आउँछ है। अनि यो उतातिर फालिदिउँ, यो उतातिर फालिदिउँ भने माइनस यो हाम्रो 4 स्क्वायर भनेको 16, 16मा 2 8 माइनस 8 गर्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि यो हाम्रो 42 माइनस 8 34 है, 34 हुन्छ। अनि फेरि यो तलको इन्टु यतातिर गएर मल्टिप्लाई गर्दाखेरि हाम्रो कति हुन्छ P2 भनेको कति आउने भयो भन्दाखेरि P2 is equal to 34,000 pascal pressure है। यो आयो हाम्रो रिक्वायर्ड है, यो आयो रिक्वायर्ड हाम्रो के हो पास्कल प्रेसर है। ल भयो होला है, हजुरहरूले बुझ्नुभयो होला। यो क्यालकुलेसन त हजुरहरूले आफैले पनि गर्न सक्नुहुन्छ है। यो होल यो सबै गर्दाखेरि कति आयो हाम्रो 42 आयो, अनि यो गर्दा हाम्रो 8 आयो, यो उता गएको कारणले माइनस भएको हो, त्यो भएर 34 भयो। अनि तलको P2 by 1000 को त यो उतातिर गएर 34,000 आयो। This is the required के हो त हाम्रो रिक्वायर्ड प्रेसर है। हाम्रो के आयो त प्रेसरको भ्यालु यति नै आयो। हामीले what is the pressure at the point where the cross section area is reach to, यो पोइन्ट टूमा कति आयो त हाम्रो pressure 34,000 pascal pressure. Hence the required लेखिदिउँ न, hence the required pressure at point, कुन पोइन्टमा एट पोइन्ट 2 is 34, 1 2 3 34,000 pascal pressure. ल पिए या न्युटन मिटर पर स्क्वायर भन्ने लेखे नि हुन्छ, or newton metre per square यो लेख्ने भयो, जुन युनिट लेख्ने भयो हामीलाई है। ल भयो है। ल हजुरहरूले बुझ्नुभयो होला, केही बुझ्नु भएको छैन भने हजुरहरूले तल कमेन्ट बक्समा मजाले कमेन्ट गर्न सक्नुहुन्छ कहाँ बुझ्नु भएन। ल है, ल यो हामीले यसरी गरियो पहिला यो यसको र यसको, अब जस्तो क्वेसन दिए पनि हामी गर्ने सल्भ गर्ने यसरी नै हो। यसको र यसको दिएपछि हाम्रो के गर्यौँ, पहिले यसको निकाल्यौँ, यसको निकालेपछि बर्नौली थ्योरीमा राखेर हामीले के गर्यौँ प्रेसरको हामीले एन्सर निकाल्यौँ है। ल अब छ हाम्रो नेक्स्टमा 2081 मा सोधेको बोर्डको क्वेसन 2081, किनभने अघि पनि 81 को हो नि त, तर कहीँ कहीँ पार्ट यो प्रदेश अनुसार फरक हुन्छ कि कहीँ सेट बी सोध्छ, कहीँ सेट ए को सोध्छ है, त्यही भएर यो फरक फरक हुन्छ है।
ल अब हेरौँ यसको चाहिँ सोधेको relation between surface tension and surface energy। अर्कोमा एन आइडेन्टिकल बल छ अनि भेलोसिटी निकाल भने अर्कोको भेलोसिटी, यो न्युमेरिकल हामी हेर्छौँ है। तर 13 को ए चाहिँ हजुरहरूले यो हेर्नु होला है। यो पार्टमा मैले सर्फेस टेन्सन भनेको के हो, यो सर्फेस इनर्जी भनेको के हो भनेर मैले डिटेलमा भनेको छु। यहाँ मैले डेराइभ गर्दिनँ, डेराइभ the relation भनेर भने पहिला मैले यो पार्टमा सर्फेस टेन्सन र सर्फेस इनर्जी भनेको के हो, तर अनि अर्को नेक्स्ट यसको पार्ट 4 मा चाहिँ मैले लिङ्क तल छ है, लिङ्क तल प्लेलिस्टमा हेर्नु होला। पार्ट 4 मा मैले सर्फेस टेन्सन र सर्फेस इनर्जीको रिलेसन गरेको छु। त्यहाँ चाहिँ हामीले सर्फेस इनर्जी भनेको सर्फेस टेन्सनसँग इक्वल हुन्छ लिक्विडमा भनेर मैले यो रिलेसन निकालेको छु के है। त्यहाँ गएर हजुरहरूले हेर्नु होला है। यहाँ मैले ल्याइनँ किनभने भिडियो लामो हुन्छ, अलरेडी मैले गराएको कुरा मैले गराउँदिनँ, हजुरहरूले यो भिडियो हेर्नुहुन्छ भन्ने मलाई आशा छ है। ल अब हामी हेरौँ यो एन आइडेन्टिकल बलको है। यहाँ के भनेको भन्दाखेरि an identical spherical drop of water liquid with terminal velocity v1 were coalesced to form a big drop with a terminal velocity v2 through the air, neglect air resistance. Obtain the relation between v2 and v1 है। V2 र v1 को के गर भने रिलेसन निकाल भने। नम्बर अफ ड्रप कति छ, दुईटा छ अरे। अनि यसको चाहिँ हाम्रो के छ भन्दाखेरि भेलोसिटी 1 छ भने यसको भेलोसिटी कति हुन्छ भनेको यो क्वेसनले के भनेको भन्दाखेरि हाम्रो n number of spherical drop, दुईटा ड्रप छ अरे, तर यहाँ एन दुईटा दियो नि त, दुईटा ड्रप छ अरे, दुईटाबाट मिसिएर एउटा ठुलो है, दुईटाबाट मिसिएर were coalesce to form big drop के दुईटाबाट मिसिएर एउटा ठुलो ड्रप बन्यो रे है, ठुलो ड्रप बन्यो रे हो। अब यो ठुलो ड्रपको यस्तो भयो अरे के, एउटा ड्रप दुईटा ड्रप मिसिएर एउटा ठुलो ड्रप बन्यो है भनेदेखि यसको भेलोसिटी, टर्मिनल भेलोसिटी चाहिँ कति हुन्छ त हामीले एयर रेसिस्टेन्स नेग्लेक्ट गऱ्यौँ भने भन्न खोजेको के है। यसमा के दिएछ भन्दाखेरि नम्बर अफ ड्रप यो 1 छ, यसमा 2 छ, नम्बर अफ ड्रप दुईटा छ, अनि भेलोसिटी यो दुईटाको भेलोसिटी v1 कति छ, 0.4 मिटर पर सेकेन्ड छ भनेदेखि यो भेलोसिटीको टर्मिनल भेलोसिटी कति हुन्छ भनेर सोधेको के हामीलाई है। यहाँ जहाँ हामीले एयर रेसिस्टेन्ट के गरेछौँ, नेग्लेक्ट गरेछौँ। यहाँ हामीले अब कसरी निकाल्छौँ त, यहाँ हामीले निकाल्ने कसरी हो, यसमा चाहिँ हामीले के युज गर्छौँ, स्टक ल है, स्टक ल युज गर्छौँ नि त। स्टक लले हामीले पढेको हो कि नि, स्टक ल यहाँ तलतिर डाउनवर्ड फोर्स छ भने माथि पनि फोर्स लाग्छ एफबी, तलतिर एमजी फोर्स लाग्छ, वेट बराबर एफ प्लस you लाग्छ, माथि अपथ्रस्ट लाग्छ। तर यहाँ एयर रेसिस्टेन्टको अपथ्रस्टलाई हामीले नेग्लिजिबल गरेपछि योलाई हटाइदिन मिल्छ, भनेको अपवार्डिङ फोर्स र डाउनवर्ड फोर्स के हुन्छ, इक्वल हुन्छ भन्ने। अनि हामीले यो यसको अपवार्डिङ फोर्स जुन भिस्कस फोर्सको फर्मुला हामीले के लिएको थियौँ, 6 पाई इटा आरभी भनेर लिएको थियौँ। अनि यो एमजी भनेको यो त हाम्रो वेट हो है, मास इन्टु ग्राभिटी, मास भनेको यसको हामीले डेन्सिटीमा कन्भर्ट गरेर हामीले गर्नुपर्छ है। र यो हो कुरो है। भनेदेखि हामीले कहाँबाट जान पर्यो, स्टक लबाट युज गर्न पर्यो। ल गिभन है त, गिभन के के छ, सरी गिभनमा हाम्रो के के छ भन्दाखेरि भेलोसिटी है, V1 velocity of terminal velocity of identical drop, सुरुमा हाम्रो टर्मिनल भेलोसिटी है, टर्मिनल भेलोसिटी V1 चाहिँ हाम्रो कति छ भन्दाखेरि कति छ यहाँ हाम्रो 0.4 मिटर स्क्वायर सेकेन्ड है। अनि अर्को हाम्रो कति छ, नम्बर अफ ड्रप या number of spherical drop N कति छ, दुईटा छ है। ह्यान्डराइटिङ त खतमै भयो है, इग्नोर गर्नु होला यो ह्यान्डराइटिङलाई हजुरहरूले। नम्बर अफ स्फेरिकल ड्रप कति छ यसमा, एन भनेको कति छ, 2 छ। भनेदेखि अब हामीले के निकाल भनेछ, टर्मिनल भेलोसिटी, टर्मिनल भेलोसिटी के को V2 को कति हुन्छ है। अब हामीले यो कसरी निकाल्छौँ त भन्दाखेरि यहाँ हेरौँ है, कसरी निकाल्छौँ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि टर्मिनल भेलोसिटी कुनै स्टक फर्मुला अनुसार माथि र तल फोर्स लाग्यो भने माथि के लाग्छ, एफ प्लस you लाग्छ, तल के लाग्छ त भन्दा वेट लाग्छ भनेको थियौँ। यहाँ हामीले के भनेको छौँ, नेग्लिजिबल एयर रेसिस्टेन्ट नेग्लिजिबल। यदि यो कुरा एयरमा छ भने एयर रेसिस्टेन्ट हुन्छ, अनि लिक्विडमा छ भने अपथ्रस्ट हुन्छ, त्यही भएर हामीले अपथ्रस्टलाई नेग्लिजिबल गर्ने भनेको माथिको फोर्स र तलको फोर्स के हुन्छ? इक्वल हुन्छ। F is equal to U भने माथिको फोर्स हामीले के भनेछौँ? अपवर्ड भिस्कस फोर्सको फर्मुला हामीले के लेख्यौँ? 6 पाई अनि इटा आर भी, भी भनेको हाम्रो टर्मिनल भेलोसिटी। तलको हामीले के लेखेको थियौँ भन्दाखेरि एम इन्टु जी लेखेको हो किन? एम भनेको हाम्रो के हो? एम भनेको मास हो, डेन्सिटी भनेको मास बाई भोल्युम, किनभने हामीलाई मास थाहा छैन नि त, हामीलाई डेन्सिटी थाहा, लिक्विडको डेन्सिटी थाहा, यसको भोल्युम थाहा है। भनेपछि हामीले यसलाई चाहिँ के गर्नु पर्यो? भोल्युम, यो मासलाई चाहिँ भोल्युममा चेन्ज गर्न हामीले कसरी के लेखेको थियौँ भन्दाखेरि डेन्सिटी है, डेन्सिटी भनेको rho into volume into gravity. अब भोल्युमलाई फेरि हामीले यो स्फियरको भोल्युमको फर्मुला के अरे 4/3 पाई आर थ्री लेखेको थियौँ है। यो कुरा सबै स्टोक लमा मैले अलरेडी डिस्क्राइब गरेको छु है, स्टोक ल हजुरहरूले गएर हेर्नु होला, त्यहाँ म त्यो डेरिभेसन गर्दाखेरि अनि भेलोसिटी यदि हाम्रो 4/3 पाई आर थ्री छ भने हाम्रो केसँग इक्वल हुन्छ भनेपछि माथिको फोर्स र तलको वेट इक्वल छ भने यो हाम्रो लास्टमा के आउँछ भन्दाखेरि 6 पाई इटा आर भी वान र हाम्रो 4/3 पाई आर थ्री इन्टु अनि रो इन्टु जी के। यसलाई कसरी हामीले यो कन्भर्ट गऱ्यौँ अनि भेलोसिटीमा हामीले, सरी भोल्युममा हामीले यो राख्यौँ अनि यो टोटल यो यहाँ राख्दाखेरि हाम्रो यो फर्मुला आएको के, यो फर्मुला कहाँबाट आयो? यहाँबाट आयो के, यसरी आएको के हो। यहाँबाट हामीले यो किन निकालेछौँ भन्दाखेरि यो चाहिँ हामीले रिलेसन निकाल्न के, यो भेलोसिटी र हाम्रो यसको रिलेसन निकाल्न के, यो टर्मिनल भेलोसिटी र रेडियसको भेलोसिटी हामीले निकाल्न है। रेडियस के हुन्छ यसमा? अब यसमा त ल सपोज यो त यस्तो छ तर यो गोलो छ भनेर मान्थ्यौँ नि, यो दुइटा के छ? गोलो छ, यो पनि के छ? गोलो छ। यसमा रेडियस R1 छ भने यो त अभियसली डबल हुन्छ नि त रेडियस, हो कि न? डबल हुन्छ रेडियस यसको चाहिँ, भनेको 2R हुन्छ नि त, या यसलाई चाहिँ हामीले ठुलो बिग are भनेर भन्न मिल्यो नि त है। त्यही भएर हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि यो रेडियसको निकाल्नको लागि यसरी गऱ्यौँ है। Now we have है, यहाँबाट हेरौँ है, we have F is equal to U, F is equal to W, यही कुरा लेखेको, or 6 pi eta r v1 is equal to 4/3 pi r3 into rho into g। यो रो भनेको के हो त हाम्रो भन्दाखेरि एस, सरी यो डेन्सिटी हो है। If r be the radius of larger drop, लामो ठुलो ड्रपको रेडियस हो भने, लार्जर ड्रप हो भने है। अब यो त मैले हजुरहरूलाई भनिसकेँ, यो बुझिसक्नुभयो होला, यो मैले मेटाइदिन्छु। यदि यो ठुलो ड्रपको लागि हामीले आर लेख्यौँ भने रिलेसन कस्तो, पहिला आर र भेलोसिटीको हामीले रिलेसन निकाल्छौँ के है। यदि आर चाहिँ हाम्रो ठुलो ड्रपको लागि हो भने then 4/3 pi r, sorry pi r, 4/3 pi r 3 is equal to 2 into 4/3 pi r 3 के भनेको यसको यो radius something like radius r छ भने यसको पनि के छ? आर छ, दुईटा मिसिएर त ठुलो आर बनेको हो नि त, हो कि होइन? यो ठुलो आर दुईटा मिसिएको भनेको दुईटा हो कि होइन? 2R हो कि होइन? यहाँ त्यही भनेको कि हाम्रो के छ यहाँ 2R हो कि, यो 2R भनेको दुईटा के छ यसको दुईटा सर्कमफेरेन्स, दुईटाको भोल्युम हो कि यो एउटाको भोल्युम यो अर्कोको भोल्युम छ भने दुईटाको भोल्युम मिसियो भनेको 2R हो कि होइन? हो, त्यही भएर यो ठुलो आर भनेको के हो? यो ठुलो आर भनेको यसको हेऱ्यो, यो यसको भोल्युम के हुन्छ भन्दाखेरि 4/3 पाई आर क्युब भयो, पाई आर क्युब भोल्युमको फर्मुला। अब यो दुईटाको के हुन्छ? 4/3 पाई आर स्क्वायर, दुईटा भएको कारण 2 इन्टु पाई आर स्क्वायर होइन क्युब है, दुईटा भएको कारणले 2 इन्टु 4/3 पाई आर क्युब है। यो दुईटा हामीले रिलेसन निकाल्न लागेको कि अब यो सबै काटकुट हुन्छ, यो काटिन्छ, यो काटिन्छ, यो काटिन्छ, यो काटिन्छ गर्दाखेरि हाम्रो रिलेसन के हुन्छ? R is equal to 2 into r, r यो 1/3 हुन्छ क्या यो, किनभने यो यहाँ क्युब छ, यहाँ क्युब छ, क्युब क्युब हामीले दुईटामा स्क्वायर क्युब गरिदियौँ भने क्युब क्युब त काटिन्छ, तर 2 को त क्युब रुट अफ 2 रहन्छ नि त, हो कि होइन? यो यसलाई हामीले 2 को पावर 1/3 ले जनाउँछौँ नि त, हो कि होइन? यस्तोलाई 2 को हेऱ्यो क्युबलाई अर्को पनि के लेख्न मिल्छ, 2 1/2 हो नि त। स्क्वायर रुट अफ 2 भनौँ भने यस्तो लेख्न मिल्यो, क्युब रुट अफ 2 भनौँ भने हामीले यसरी लेख्न मिल्यो है। यो चाहिँ हामीले सिम्पल म्याथमेटिकल टर्म नझुकिनु होला है। यसरी लेख्यो र रिलेसन के आयो, आर र स्मल are को रिलेसन 2 को पावर 1/3 इन्टु are है। किन भन्दा यो हामीले रेडियस, किन भन्दा रेडियस र यो भेलोसिटी के छ भन्दाखेरि यो डाइरेक्टली प्रोपोर्सनल छ नि त हाम्रो रेडियस र भेलोसिटीको फर्मुला है। त्यो हो भने इफ, त्यो भने है, if V be the terminal velocity of larger drop then, अब यहाँ हेरौँ है, यहाँ यो भेलोसिटी र यो हाम्रो यो रेडियसको कस्तो छ यसको रिलेसन। अब यसैमा यसलाई हामीले के गरिदिउँ भन्दाखेरि ल सपोज गरिदिउँ, यसमा मैले यहाँ गरिनँ, यो आर र यो आर काटिदिउँ, 2 स्क्वायर भयो कि भन, यो आर भनेको यो भेलोसिटी र यो आर को रिलेसन के छ, भेलोसिटी 1 र यो आर को रिलेसन के छ, स्क्वायर छ कि छैन, किन किनभने यो अझै हामीले फर्दर गऱ्यौँ भने velocity is directly proportional to square root of R हो कि होइन? हो, त्यही कुरा हामीले के लेख्ने हो भन्दाखेरि यसमा लेख्ने हो कि भेलोसिटी के हुन्छ, योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको V2 by V भनेको टर्मिनल, यसलाई हामीले V2 भनेर ल्याइदिउँ, V2 by V1 is equal to, या हामीले यसो लेखिदिउँ न, भनेपछि V1 हाम्रो डाइरेक्टली प्रोपोर्सनल हुन्छ R1 को स्क्वायरसँग, V2 हाम्रो डाइरेक्टली प्रोपोर्सनल हुन्छ केसँग, यो ठुलो टर्मिनल भेलोसिटी R को स्क्वायरसँग के, यो ठुलोसँग है, एरियोसँग के, यो पहिला यसको भेलोसिटी यसको भेलोसिटी भने यसमा आर चाहिँ के छ, आर चाहिँ को स्क्वायर चाहिँ directly proportional to V1 छ भने यो ड्रपमा यसमा पनि त्यही त हुन्छ नि, हामीले फोर्स is equal to W हुन्छ, यो काटकुट गऱ्यौँ भने ठुलोसँग पनि के हुन्छ त, ठुलोसँग नि यसको भेलोसिटी के हुन्छ त, डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। हो भने then dividing both, दुइटालाई के गरिदिउँ, डिभाइडिङ बोथ we have, दुइटाले हामीले डिभाइडेड गरिदिउँ भने माथि र तल V2 by V1 is equal to R को होल स्क्वायर बाई R को R1 को स्क्वायर। यो भने हाम्रो आर भनेको के छ, आर र R1 को रिलेसन के छ, 2 को पावर 1/3 अनि अर्को चाहिँ आर छ यसको है, इन्टु आर को होल स्क्वायर छ। यहाँ त हाम्रो आर को त स्क्वायर, यो R1 लेखिदिउँ न है, यो R1 भयो, यो R1 भयो, यो R1 भयो है, नझुकिनु होला है, नझुकिनु है, यो R1 भयो, यो R1 भयो है। अब यो R1 को यो स्क्वायरै छ, अब यसलाई बाहिर निकालिदिउँ, काटकुट काटिदिउँ भने 2 को पावर 2/3 भयो, आर को पावर स्क्वायर भयो, आर को पावर स्क्वायर छ भने यो र यो पावर काटियो भनेपछि V2 भनेको के हुने भयो भन्दाखेरि 0.4, सरी 0.4 यस्तो भयो। V2 भनेको हाम्रो के भयो भन्दाखेरि V1 into 2 को पावर 2/3 हो कि होइन, यो V2 लाई उता लैदिउँ न है, भनेको or V2 is equal to हाम्रो V1 को भ्यालु कति छ, हामीलाई त V1 को भ्यालु त दिएको हो कि होइन, V1 को 0.4 भनेर हो, त्यो हो भने V1 भनेको 0.4 इन्टु अनि यसको 2 को पावर 2/3, देयरफोर V2 भनेको हाम्रो कति आउँछ ल, हजुरहरूले पनि क्यालकुलेट गर्नु होला, 2 by 2/3 into 0.4 गर्नुभयो भने, सरी 0.4 नै गर्नुभयो भने 0.63 आउँछ के, यो 0.63 मिटर पर सेकेन्ड यो हालको हाम्रो रिक्वायर्ड भेलोसिटी आयो। यो अलिकति हाम्रो गाह्रै छ कि यो है, यो हाम्रो अलिकति दिमाग जानुपर्छ, तर हामीले यतिबाट हो कि खासमा मैले हजुरलाई यहाँसम्म बुझाएको कारण के भन्दाखेरि यो फर्मुला डिराइभ गरेको, यो फर्मुला यो लेख्न पर्दैन खासमा, we नोबाट we know V1 is equal to यो V2 भनेको यो डिभाइडिङ यो गर्यो अनि एन्सर आइहाल्यो के, खासमा त यति नै हो। तर यो फर्मुला डिराइभ गर्दाखेरि मैले हजुरहरूलाई यसरी दियो देखाएको है। यदि यो लिक्विडको ड्रप चाहिँ दुईटाको साटो तिनवटा हुन्थ्यो भने हाम्रो के हुन्थ्यो, R3 चाहिँ यो यहाँ चाहिँ 3 हुन्थ्यो कि तिनवटा हुन्थ्यो भने, चारवटा हुन्छ भने यहाँ 4 हुन्थ्यो कि। त्यही भएर यो फर्मुला अनुसार के हुन्छ, यो चेन्ज हुँदै जान्छ कि है। त्यो हामीले यहाँ के लेख्नु पर्यो, hence the required terminal velocity, required हाम्रो यो के आएको त भन्दाखेरि terminal velocity of larger drop is 0.63 meter per second है। यो आयो हाम्रो रिक्वायर्ड इक्वेसन है। ल कहाँबाट आयो, हामी कसरी गरियो म एकचोटि सर भन्छु। हाम्रो के दियो थियो भन्दा सुरुमा है, सुरुमा के दियो भन्दाखेरि हामीले कसरी गर्यौँ त भन्दाखेरि एकचोटि म फेरि भन्छु सर र हजुरहरूले मजाले हेर्नु। सुरुमा हामीले एउटा लिक्विड ड्रप दियो, दुईटा दियो लिक्विड ड्रप, यसको रेडियस are भनियो, यसको ठुलोको रेडियस कति भन्यो, ठुलो आर भन्यो है। यो आर भनेको योसँग के हुन्छ, डबल आर हुन्छ कि हुन्न, दुईटा हुन्छ नि त हो। त्यही भएर हामीले पहिले यसको भोल्युम निकालियो, यसको एउटाको भोल्युम निकालियो, यसको भोल्युम निकालियो, योसँग हामीले 2 भोल्युम is equal to यो इक्वल टु 1 भोल्युम, दुईटा के हुन्छ भन्दाखेरि दुईटा हाम्रो मिलेर सिङ्गल बनेको हुन्छ। यसको हाम्रो एउटाको हाम्रो भेलोसिटी देख, यसको हाम्रो भेलोसिटी कति हुन्छ निकाल भने हो कि होइन। अनि हामीले के गर्यौँ त अर्को स्टेपमा भन्दाखेरि भेलोसिटी र रेडियसको के गर्यौँ भन्दाखेरि रिलेसन निकाल्यौँ। भेलोसिटी र रेडियस कतिले हुँदो रहेछ, स्क्वायर रुटले हुँदो रहेछ। त्यही भएर हामीले पहिला small bigger by V1 by V2 अनि R1 by R2 गरेर हामीले यो रिलेसनबाट यो यता गयो is equal to गरेर हामीले के गर्यौँ, यो तलको के गर्यौँ, टर्मिनल भेलोसिटी निकाल्यौँ है। यसरी के हुन्छ त भन्दाखेरि हामी टर्मिनल, हामीलाई त यसको टर्मिनल निकाल भनेको के, यसको थियो, यसको अलरेडी थियो, रेडियस थियो, अनि टर्मिनल निकाल भन्थ्यो। यो हामीले कसरी गर्यौँ त भन्दा यो भिस्कस यो हाम्रो स्टक को फर्मुलाहरू गरेर यहाँबाट फर्मुला डिराइभ गरेर अनि यहाँबाट हामीले यसरी यो गऱ्यौँ है। यदि हजुरहरूले झुक्किनुहुन्छ भने नि यो भिडियोलाई फेरि रिवाइन्ड गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ है। ल यति नै छ है यसको चाहिँ, हजुरहरूले आफै एकचोटि मजाले हेरेर गहिरेर बुझ्नु भने बुझ्नुहुन्छ है। ल अब हामी नेक्स्टमा जाउँ। नेक्स्टको क्वेसन के छ भन्दाखेरि 2081मा आएको टेक्निकल क्वेसन हो यो है। यसमा के देखा भन्दाखेरि define coefficient of viscosity, SI unit लेख्रे है, अनि अर्को स्फेरिकल भेलोसिटी, अनि फेरि फ्री फल भेलोसिटी, अनि expression of terminal velocity of solid. यो पुरै डेरिभेसन हो है, पुरै डेरिभेसन हो। मैले यो हजुरहरूलाई गराइन, मैले हजुरलाई भिडियो दिएँ बरु है, यो कहाँ छ भनेर है। यो हेर यसको बरु म निकाल्छु अब अहिले है, यसको चाहिँ म निकाल्छु। तर यो define the coefficient of viscosity SI unit हो। यो मैले न्युटन फर्मुला फर भिस्कोसिटीमा मैले के अरे कोफिसिएन्ट अफ भिस्कोसिटी भनेको के हो, यसको एसआई युनिट के हो, सबै मैले ल्याइसकेको छु है। त्यहाँ गएर हजुरहरूले हेर्नु होला, यो पार्ट 5 मा छ। अनि अर्को चाहिँ spherical solid through the column, एउटा कोलुममा स्फेरिकल सोलिड खस्यो, स्टक ल हो कि सिधै है, सिधै के हो यो हाम्रो स्टक ल, एकदम इम्पोर्टेन्ट छ कि स्टक ल त हजुर नबिर्सिकन यो पार्ट 7 त हेर्नु हेर्नु, यसको डेरिभेसन सोध्छ, यसको फर्मुला सोध्छ। अघि हजुरको न्युमेरिकलमा यदि हजुरलाई अलिकति शङ्का लाग्यो भने यो डेरिभेसन हेर्नु कि डेरिभेसन हेर्नु भने छलङ्गै हुन्छ कि हामीलाई है। यो डेरिभेसनमा मैले हजुरलाई यसको कोफिसिएन्ट अफ भिस्कोसिटी कसरी निकाल्ने, अनि माथि अपवर्ड फोर्स भनेको के हो, कसरी निकाल्यो यो डाइमेन्सनल मेथडबाट भनेर मैले हजुरहरूलाई निकालेको थिएँ है। यो चाहिँ मजाले हेर्नु होला है। यसको चाहिँ यो हेर्नुभयो भने हजुरले स्फेरिकल सोलिड जसको डेन्सिटी रो छ, जहाँ चाहिँ एउटा लिक्विडमा गयो त्यसको डेन्सिटी हाम्रो कोफिसिएन्ट अफ भिस्कोसिटी एन छ र एउटा टर्मिनल भेलोसिटी आउँछ। मैले भनेको थिएँ नि कसरी एउटा बललाई हामीले एउटा पानीमा फालिदियौँ भने पहिला यो मजाले तल खस्छ अनि एउटा टर्मिनल भेलोसिटीले कन्सट्यान्टली तल झर्छ, यो सबै कुरा भनेको थिएँ। अनि यो कम्पोनेन्टमा चाहिँ राइट the component र फोर्स एक्टिङ अन the यो कम्पोनेन्ट मैले भर्खरै भने कि भनिनँ, यो माथितिर हुन्छ, माथि एफ प्लस you हुन्छ, तल के हुन्छ एमजी हुन्छ, यही कम्पोनेन्ट हो। ड्र पनि यहीँ फिगर छ, यही ड्र गरे हुन्छ। र टर्मिनल भेलोसिटीको एक्सप्रेसन निकाल भन्दा नि अघि मैले निकालेँ terminal velocity is equal to के निकालेको थिएँ भन्दाखेरि terminal velocity is equal to 2 by 9 VT अनि density minus density of liquid अनि आर स्क्वायर जी। यो मैले टर्मिनल भेलोसिटी निकालेको हो कि होइन हो, यही कुरा चाहिँ हामीले निकाल्नु पर्छ। यही निकाल भनेको यो सेकेन्डको केसले है। यो सबै हजुरहरूले हेर्नु होला है। यो म यहाँ चाहिँ मैले हजुरले गरेन, टाइम मात्र के जान्छ, बढी जान्छ, यो अलरेडी गराएको कुरो है, यो हजुरले आफैले गर्न सक्न पर्छ है। केही छ भने अनि हजुरले जान्नु भएन बुझ्नु भएन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। ल अब हामी यो थर्डको हेरिन्छ कि बल्ल है, यो थर्डको चाहिँ यो न्युमेरिकल हो, यो थर्डको हेरिन्छ है। अब यो दुईटा हजुरले यो ए को बी को आई को आइआई को हजुरले यहीँबाट चाहिँ हेर्न सक्नुहुन्छ है, यही डेरिभेटिभ मात्र सोधेको। ल अब हेरौँ हामीले यो आइआइआई को यहाँ के भनियो भन्दाखेरि एउटा radius of spherical solid is double, how much terminal velocity changes है। यदि यो स्फेरिकल सोलिडको रेडियस चाहिँ डबल भयो, रेडियस चाहिँ 2r भयो भने टर्मिनल भेलोसिटीमा के फरक हुन्छ? यो अगाडिको भिडियो जस्तै कि हामीले अगाडि हेरेको थियौँ नि, सेम त्यही अगाडिको भिडियो हामीले जे हेरेको थियौँ त्यही हो। हामीले कहाँबाट जान पर्यो भन्दाखेरि यो चाहिँ पहिला फोर्सबाट जान पर्यो। हामीले के फोर्स र terminal velocity F is equal to 6 pi eta r v1 है। हाम्रो माथि लाग्ने भेलोसिटी त एउटै हुन्छ, तर के हुन्छ हाम्रो स्फियरको रेडियस चाहिँ डबल हुन्छ भने है। अब यो हामी कसरी गरिन्छ त ल है त, ल हेर्नु है त, हामीलाई के थाहा छ हाम्रो माथि लाग्ने फोर्स स्टोक्स लबाट, फ्रम स्टोक्स ल, यो माथि लाग्ने फोर्स के थाहा छ फ्रम स्टोक्स ल है, फ्रम स्टोक्स फर्मुला हो है। यो स्टोक्स फर्मुलाबाट हामीलाई के थाहा छ एफ भनेको 6 पाई इटा आरबी। अनि for the object with terminal velocity भएको अब्जेक्टमा हामीलाई वेट भनेको तल लाग्ने वेट केसँग इक्वल हुन्छ, माथिको फोर्ससँग इक्वल हुन्छ भनेको यो इक्वेसनलाई हामीले के लाग्दियौँ त भन्दाखेरि 6 पाई इटा आर v1 लाग्दियौँ है। यो यदि पहिलो स्फियर के छ, सुरुको स्फियर के छ भन्दाखेरि यसको चाहिँ आर मात्र रेडियस छ है। यसमा लाग्ने तल र माथि लाग्ने फोर्स के हुन्छ त भन्दाखेरि F is equal to 6 pi eta r v1 लेखिदियौँ यसको टर्मिनल भेलोसिटी है। अब नेक्स्टमा यदि यसलाई डबल गरौँ, यसलाई डबल भयो भनेको आर चाहिँ 2r भयो भनेको यो फोर्स पनि के हुन्छ, फोर्समा लाग्ने यो पनि के हुन्छ त 6 पाई इटा आर v1, यो आर को साटो 2r हुन्छ कि यहाँ, हो कि न, यहाँ यस्तै तल लाग्ने वेट भनेको 6 पाई इटा R2 के R2 into V2, यसमा लाग्ने V2 को फर्मुला यो V2 के यो V2, यो V2 माथि, यो माथि आर रेडियस हुन्छ V1 terminal, तल चाहिँ V2 कति लाग्छ भन्ने सोधेको हो कि होइन हामीले, हो। V2 कतिले चेन्ज हुन्छ यो पहिला भन्दा दोस्रो टर्मिनल भनेको हो कि होइन। त्यो भन्दाखेरि हामीले के गर्नु पर्यो, यो इक्वेसन र यो इक्वेसनलाई के गरिदिउँ, डिभाइड गरिदिउँ भने के आउँछ 6 pi eta r V1 by 6 pi eta r V2 लाई हामीले के गरिदिउँ, चेन्ज गरिदिउँ। अब वेट त एउटै छ हाम्रो है, तल र माथि लाग्ने फोर्स यो र यो गर्दा यहाँ 1 आउँछ है, अरू सबै के हुन्छ यो आर चाहिँ हाम्रो 2r हुन्छ हो कि होइन। अनि यो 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 काटिन्छ, यो यो काटिन्छ, यो काटिन्छ, अनि आर V2 भनेको हाम्रो के हुन्छ त भन्दाखेरि 1/2 V1 हुन्छ कि यो है। यो माथि र तललाई हजुरले डिभाइड गरिदिनु भने V2 के हुन्छ 1/2 V1 भनेको टर्मिनल भेलोसिटी के हुन्छ पहिलाको भन्दा हाफले घट्दो रहेछ कि यो है, हाफले के हुन्छ घट्दो रहेछ। Thus the terminal velocity will be half after double the radius. हामीले रेडियसलाई डबल गरिदियौँ भने टर्मिनल भेलोसिटी के हुन्छ भन्दाखेरि घट्दो रहेछ है। कहाँबाट थाहा पाइयो भन्दा यो फर्मुलाबाट थाहा पाइयो। पहिला यो छ रेडियस यसको आर छ, यसको टर्मिनल भेलोसिटी V1 छ भने जब रेडियसलाई डबल गरियो 2r भयो भने यसको टर्मिनल भेलोसिटी कति हुन्छ भन्दाखेरि यो फर्मुला अनुसार हामीले डेराइभ गर्दाखेरि कति भेट्यौँ, यसको के हुन्छ त ठ्याक्कै आधी हुन्छ भनेर हामीले निकाल्यौँ है। त्यही हो यो कुरो चाहिँ है। ल यो हेर्नु होला है। ल अब हेरौँ हामी अर्को नेक्स्टमा जाऊँ। ल हजुरहरूलाई केही छ भने यसमा बुझिए छैन केही छ भने हजुरहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है। ल अब हामी नेक्स्टमा जान्छौँ, सप्लिमेन्ट्रीमा सोधेको 2081 मा what do mean by surface energy relation निकाल भन्ने छ, अनि एयर बबलको कुरो छ है। अब यो एयर बबल त हामी अब कुरा गर्छौँ, हामी निकाल्छौँ एयर बबलको कुरो है। तर हामीले के छ भन्दाखेरि यो जुन हाम्रो यो माथिको छ नि what do mean by surface energy र रिलेसन विथ टेन्सन भन्ने छ नि सर्फेस इनर्जी, यही हेर्नु होला है। सर्फेस इनर्जी भनेको के हो यहाँ दिएछु, टेन्सन यो दिएछु, रिलेसन चाहिँ म पार्ट 4 मा छ, यसको नेक्स्टमा चाहिँ पार्ट 4 मा छ, ठ्याक्कै यो पार्ट 3 पार्ट 4 छ, यसैबाट हजुरले अघिकै क्वेसन हो यो हेर्नु होला है। ल यो भने अब हाम्रो यो बी नम्बरको बबलको क्वेसन हो है यो हाम्रो। ल अब यो गरौँ है त।
यहाँ हाम्रो के दिएछ भन्दाखेरि air bubble of radius 1 centimeter is rising a steady rate of 5 mm है, rising of 5 mm per second है, 5 mm पर सेकेन्डमा राइज भइरहेको छ भनेदेखि अफ डेन्सिटी 0.8, 0.8 को डेन्सिटी है भनेदेखि calculate the coefficient of viscosity of liquid है, coefficient of viscosity of liquid neglecting the air resistance। एउटा बबल फिगरै देखाउँछु, मेरो खासियत के छ भन्दाखेरि म फिगरबाटै बुझाउँछु हजुरहरूलाई है। अब यहाँ चाहिँ एयर बबल है, एयर बबल भनेको यस्तो खालको एउटा बबल, हामीले यो जुन खालको तल पानी ग्लुक्क गर्दाखेरि त्यो एउटा बबल बन्छ नि, हो त्यो एउटा एयर बबल के भयो भन्दाखेरि लिक्विडमा यो पानीभित्र छ अरे के, पानीभित्र के गर्यो त भन्दाखेरि एयर भनेपछि त के हुन्छ माथितिर जान्छ नि त, हो कि हामीले सधैँ केही पनि बबल तल भयो भने माथितिर जान्छ, या हामीले बाहिर कुनै पनि यस्तै बबल बनायौँ भने माथि राइज हुँदै जान्छ। त्यो के भयो स्टिडी राइज हुँदै गयो रे। स्टिडी राइज हुनु भनेको स्टिडी रेट भनेको 5 mm पर सेकेन्ड भनेको यो चाहिँ हाम्रो टर्मिनल भेलोसिटी हो कि, यो चाहिँ हाम्रो के हो टर्मिनल भेलोसिटी हो। यो बबलको रेडियस कति छ भन्दाखेरि 1 छ अरे है, रेडियस कति हो 1 सेन्टिमिटर छ भने डेन्सिटी कति छ 0.8 ग्राम पर cm cube छ भने यसको चाहिँ viscosity of coefficient of viscosity, यसको चाहिँ यो लिक्विडको चाहिँ कोफिसिएन्ट अफ भिस्कोसिटी निकाल, इटाको भ्यालु निकाल भनेर भनेको है। अब कति सजिलो छ त्यो, जहाँ चाहिँ हामीले एयर रेजिस्टेन्सलाई के गरिदिउँ नेग्लिजिबल गर्ने भनेर भने है। ल अब यसको लागि त हामीले फर्मुला के थाहा छ है, हामीले कुनै पनि स्टक ल नै हो कि जतासुकै स्टक ल है, कहिले F is equal to 6 pi आउँछ। अब हामीले स्टक लमा हामीले कोफिसिएन्ट अफ भिस्कोसिटी कसरी निकालेको थियौँ, eta is equal to के थियो, मैले अघि भर्खरै निकालेको यो formula 2R square rho minus sigma G by 9B हो कि होइन हो। यहाँ हामीले के नेग्लिजिबल गर भनेको भन्दाखेरि एयर रेजिस्टेन्ट नेग्लिजिबल गर भनेपछि एउटा यो हटाइदिउँ, यो एयर रेजिस्टेन्ट भनेपछि यसको डेन्सिटी हुन एयर रेजिस्टेन्टलाई हटाइदिएको है। त्यही भएर हामीले यसको formula 2R square rho G by 9B, B भनेको यो टर्मिनल भेलोसिटी हो, यो राखिदिउँ भने हामीले कोफिसिएन्ट अफ भिस्कोसिटी कति भिस्कोसिटी लागेको हुन्छ त त्यो आयो क्या हाम्रो है। बुझ्यो नि क्वेसन, एउटा बबल छ अरे जहाँ चाहिँ हाम्रो मजाले माथितिर गइरहेछ भनेको टर्मिनल भेलोसिटीले माथि गइरहेछ, यसको डेन्सिटी यति छ, रेडियस यति छ, 1 सेन्टिमिटर छ भने यसको कोफिसिएन्ट अफ भिस्कोसिटी कति हुन्छ भन्दाखेरि यो फर्मुलाबाट हामीले सिधै निकाल्न सक्छौँ है। ल अब लेखौँ है त, गिभन लेखौँ, गिभन। अब यस्तो छ, अब यहाँ हाम्रो के छ भन्दाखेरि अब एसआई युनिट चेन्ज गर्नुपर्छ, रेडियस अफ बबल है, रेडियस अफ बबल कति छ, आर चाहिँ हाम्रो कति छ भन्दाखेरि 1 cm छ, अनि डेन्सिटी है, डेन्सिटी के को डेन्सिटी, लिक्विडको डेन्सिटी अफ लिक्विड चाहिँ हाम्रो कति छ, रो हाम्रो कति छ भन्दाखेरि 0.8 ग्राम पर cm cube छ। अनि अर्को हाम्रो रेट, यो भनेको मैले टर्मिनल भेलोसिटी भनेको छु है, स्टिडी रेटले माथि जानु, कन्स्टेन्ट भेलोसिटीले माथि जानु एउटै कुरो हो नि त। त्यो भनेको त्यो टर्मिनल भेलोसिटी भनेको स्टिडी हो के, टर्मिनल भेलोसिटी कति छ हाम्रो भिटी भनिदिउँ यसलाई, भनेको 5 mm पर सेकेन्ड। यहाँ यस्तो छ, अब सबै क्युबिक पर ग्राममा छ है, त्यही भएर हामीले अब कि त यसलाई मिटरमा लानु पर्यो, यसलाई नि मिटर, यसलाई नि मिटर पर केजी पर मिटरमा लानु पर्यो, तर हाम्रो सबै सिएममा छ भने चाहिँ हामीले सिएममै कन्भर्ट गरौँ कि अब यसैलाई नै हामीले सिएममा कन्भर्ट गरिदिउँ कि यो टर्मिनल भेलोसिटी। अब यसलाई सिएममा कन्भर्ट गर्नको लागि 1000 mm सरी 10 mm भनेको के हो, 1 सेन्टिमिटर हो, त्यो एउटा सेन्टिमिटरमा कन्भर्ट गर्नको लागि 5/10 हुन्छ कि यो 5/10 के हुन्छ सिएम पर सेकेन्ड भनेको यो 0.5 सिएम पर सेकेन्ड आउँछ कि यसको भ्यालु है। त्यही भएर हामीले यसको 5 mm लाई हामीले सिएममा कन्भर्ट गर्दाखेरि 0.5 सिएम पर सेकेन्ड है हो। यो अब डेन्सिटी अफ लिक्विड यो केजीमा पनि लान सकिन्थ्यो, सिएममा अब यसलाई फेरि केजीमा लानु पर्यो, मिटरमा लानु पर्यो, यसलाई नि मिटरमा लानु पर्यो, यसलाई नि मिटरमा लानु पर्यो, यो सबै झन्झटिलो भन्दा बरु सिएममै गरेपछि त्यसमा कुनै डेन्सिटीमा पनि हामीले कन्भर्ट गर्न परेन है। त्यो हो भनेदेखि हाम्रो के सोध्या coefficient of viscosity, coefficient of viscosity इटा चाहिँ कति हुन्छ भनेर सोध्यो है। ल we have, हामीलाई we have from Stokes formula, स्टोक्सले दिएको फर्मुला अनुसार कोफिसिएन्ट अफ भिस्कोसिटी भनेको के हो? 2r square rho minus g by rho minus sigma g by 9b हो कि होइन? मैले के भने यो नेग्लिजिबल एयर रेसिस्टेन्सलाई नेग्लिजिबल गर भने है, negliging the density of air, sorry resistance होइन डेन्सिटी अफ एयरलाई नेग्लिजिबल भनेको यसलाई नेग्लिजिबल गर भनेको, त्यो हामीले रो इन्टु रो जी मात्रै लेखिदिउँ है, 2 जी रो। अब भ्यालु राखिदिउँ न खुरुखुरु, 2 इन्टु are कति छ हाम्रो, आर हाम्रो कति छ भन्दाखेरि 1 है, 1 स्क्वायर इन्टु रो हाम्रो कति छ 0.8 छ, 0.8। ग्राभिटी हाम्रो यहाँ दिएछ र यहाँ हाम्रो दिए होइन, त्यही पनि हामीले कति लेखिदिउँ भन्दाखेरि ग्राभिटी 9.8 लेखिदिउँ न है, 9.8 जे लेखिदिए पनि 9.8 10 जे लेखिदिने भयो ग्राभिटी। अनि 9 इन्टु भिस्कोसिटी हाम्रो कति छ भन्दाखेरि 0.5 छ। यो सबै क्यालकुलेट गर्नुभयो भने हाम्रो कति आउँछ त भन्दाखेरि 2 into 1 square into 0.8 into 9.8 divided by 9 into 0.5 गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 3.48 cm है, 3.48 cm पर। हामीले यसको चाहिँ कोफिसिएन्ट अफ भिस्कोसिटीको एसआई युनिट भनेको न्युटन पर मिटर स्क्वायर छ। यसको हामीले न्युटन सेकेन्ड cm minus 2 है। यसको चाहिँ हामीले केमा पनि कन्भर्ट गर्न सकिन्छ भन्दाखेरि ल यसको हामीले ल 10 दियौँ ले, यसलाई 10 दियौँ भने पनि यसको चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि लगभग 3.6 जस्तै आउँछ यो है। यो हाम्रो एन्सर नमिल्ने तर यही नै हो है, 0.8 into 10 divided 9 into 0.5 गरिदियौँ भने हाम्रो कति आउँछ भन्दाखेरि यसको 3.5 समथिङ 3.5 आउँछ है। ल यो भनेको हाम्रो यो पेजरमा है, यो पेजरमा लैजानको लागि 1 न्युटन is equal to यति पेजर हुन्छ। यो चाहिँ हामीले फेरि यसलाई चाहिँ केमा कन्भर्ट गर्ने, यहीँसम्म निकालिने भयो हाम्रो है। यो 1 न्युटन होइन, 1 dyne second cm minus 1, यो भनेको 3.5 पोइजी हुन्छ है। यसलाई चाहिँ मैले एसआई युनिट चाहिँ 1 poise is equal to 1 poise is equal to 1 dyne S cm minus 2 हुन्छ। यो त हजुरलाई थाहा होला नि त होइन। 10 पोइजी भनेको कति हुन्छ, 1 न्युटन पर यति हुन्छ। अनि 1 डेका पोइजी भनेको 1 newton second meter minus 1 हुन्छ। यो सबै त अब हजुरले एसआई युनिटको भिस्कोसिटी, कोफिसिएन्ट अफ भिस्कोसिटीमा हेर्न सक्नुहुन्छ। तर यसको एन्सर चाहिँ हाम्रो कति आयो त भन्दा यति नै आयो है, 3.5 पोइजी भनेर। माथि तल हुन सक्छ यसको न्युमेरिकल भ्यालु, तर यसको चाहिँ यति नै आयो है। ल हजुरहरूलाई थाहा, हजुरले यति भएपछि गर्न सक्नुहुन्छ है। ल बुझ्नुभयो होला है। अब हाम्रो माथि गइरहेको छ अरे एउटा बबल जसको रेडियस छ, यसको टर्मिनल भेलोसिटी छ, यसको डेन्सिटी छ भनेदेखि यसको चाहिँ कोफिसिएन्ट अफ भिस्कोसिटी कति, कोफिसिएन्ट अफ भिस्कोसिटी भन्दा यो फर्मुलाले हामीले निकाल्न सक्छौँ है। Hence the required coefficient of viscosity of bubble is हाम्रो कति आएको छ भन्दा 3.5 पोइजी, 3.5 पोइज। और यसलाई चाहिँ हामीले केमा लेख्ने, डाइन सेकेन्ड cm minus 2 है। ल यसरी हामीले लेख्न सकियो। अब हामी नेक्स्टमा जाउँ है। केही छ भने कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न सक्नुहुन्छ। सप्लिमेन्टरी दिएको question, state Bernoulli's principle, at what condition Bernoulli's equation hold strictly, अनि क्यासर ओइलको एउटा न्युमेरिकल छ है।
अब बर्नियर्स प्रिन्सिपल त हजुरहरूले मजाले यो यसबाट हजुरहरूले स्टेटमेन्ट गर्न सक्नुहुन्छ, जहाँ यसको काइनेटिक इनर्जी, यहाँ हुने काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी र प्रेसर इनर्जी र यहाँ हुने काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी या कुनै पनि पार्टमा हुने kinetic energy, potential energy constant हुन्छ, जसको value P by rho plus 1/2 V square plus GH is equal to constant हुन्छ भनेर मैले मजाले डिस्क्राइब गरेको थिएँ। यसको मैले लेखेको थिएँ, त्यहाँबाट हजुरले लेख्न सक्नुहुन्छ। यो हेर्नुभयो होला, त्यही पनि थाहा भयो होला हजुरलाई है, यो मैले भनिराख्न परेन है। अब अर्को छ हाम्रो के कन्डिसनमा बर्नियर्स इक्वेसन स्ट्रङली होल्ड गर्छ भनेछ, के कन्डिसनमा हेड स्ट्रङली के गर्छ, होल्ड गर्छ भनेको कि हाम्रो है। मैले भनेको थिएँ नि यो इक्वेसन सुरु हुनभन्दा अगाडि यो लिक्विड के हुन पर्यो, इनकम्प्रेसिबल भनेको इनकम्प्रेसिबल हुन पर्यो कि लिक्विड चाहिँ यहाँ यदि हाम्रो यहाँबाट प्रेसर बढी छ र यहाँ कमबाट निस्किन्छ भने यो लिक्विड कम्प्रेस हुन भएन कि है, र यसमा चाहिँ नन भिस्कस हुन पर्यो, भिस्कस फोर्स लाग्न भएन है। ल हेरौँ है त के के छ कन्डिसन है। फर्स्टमा the Bernoulli's equation Stokes holdly condition following condition. फर्स्टको steady flow हुन पर्यो है। यहाँ हाम्रो कुनै पनि फ्लो यहाँ लिक्विड यस्तै छ भने एउटा फ्लो के हुन पर्यो, स्टेडी। घरि यहाँ जाने अनि थोरै लाग्ने अनि फेरि यता धेरै लाग्ने, त्यो फ्लो चाहिँ कम बढी कम बढी हुने भने एउटै रफ्तारमा या एउटै भेलोसिटीमा के हुन पर्यो, जान पर्यो। The velocity of the given point doesn't change with time, टाइमसँग के हुन चेन्ज हुन भएन। Second condition incompressible liquid, compress हुन भएन। यहाँ ठुलो छ भने बाहिर निस्के ग्यास जस्तो के, ग्यास जस्तो कहीँ बाहिर मजाले ठाउँ छ भनेर मजाले अलिकति फुकुलो हुने अनि हल्का हल्का पोइन्टतिर हल्का कम्प्रेस हुने, त्यस्तो हुन भएन। खासमा त कम्प्रेसै हुन लिक्विड हुन त, तर लिक्विड पनि के हुन पर्यो, कन्सटेन्ट हुन पर्यो, कम्प्रेसिबल हुन भएन है। अर्को कन्डिसन नन भिस्कस, मलाई अघि भने यतातिर कुनै पनि फोर्स लाग्न भएन, भिस्कस लाग्न भएन, भिस्कस फ्लुइड लाग्न भएन, हेज नो भिस्कोसिटी या इन्टरनल फ्रिक्सन चाहिँ नेग्लिजिबल हुन पर्यो है। फ्रिक्सन हुने बित्तिकै त्यहाँ चाहिँ हाम्रो न्युमेरिकलमा या फर्मुलामा इरर आइहाल्छ। अर्को चाहिँ नो लस इनर्जी है। इनर्जी भन्नाले अब यहाँबाट माथि जानु पर्यो भने इनर्जी लस हुँदै हुँदै जाने या इनर्जी चाहिँ कन्जर्भ नहुने है। जसरी यो टर्बुलेन्समा के हुन्छ, इनर्जी लस हुन्छ या हिट ट्रान्सफर हुन्छ, त्यस्तो चाहिँ हुन भएन है। टर्बुलेन्स भनेको भित्रतिर नि ठोकिँदै यता गर्दै उता गर्दै यस्तो यस्तो गर्दै गयो भने के हुन्छ त भन्दाखेरि यो यहाँबाट फ्लो हुने वाटर, यहाँबाट जुन वाटर फ्लो हुन्छ त्यो चाहिँ के हुन्छ, लस्ट हुन्छ कि है। त्यही भएर यसमा चाहिँ टर्बुलेन्स, फ्रिक्सन या हिट लस जस्तो ट्रान्सफर जस्तो फ्याक्टर हुन भएन, हिट लस हुन भएन है। अझै पनि छ, तर मेनली हामीले यति चारवटा गरेछौँ, हजुरहरूले दुईवटा गरे हुन्छ, जुन गरे पनि हुन्छ है। ल यसरी के हुन्छ हाम्रो के आयो त भन्दाखेरि भिस्कोसिटी सरी बर्नियर्स इक्वेसनको कन्डिसन आयो है। ल अब अर्को हेरौँ क्यासियर ओइलको है। यो अघिको सेम अघिको हो कि यो क्वेसन चाहिँ सेम के हो त, अघिकै क्वेसन हो यो हो। ल एउटा क्यासियर ओइल छ अरे 20 डिग्री सेल्सियसको है, 20 डिग्री सेल्सियसमा छ, जसको कोफिसियन्ट अफ भिस्कोसिटी इटा यति छ अरे, डेन्सिटी चाहिँ यति छ अरे, अनि टर्मिनल भेलोसिटी निकाल्ने रे एउटा बल जसको रेडियस यो छ, fall down under the gravity, जसको डेन्सिटी यति र यति छ है। ल यो फिगरबाट बुझिन्छ है यसरी। यो एउटा, यो हजुरले वाटर नबुझ्नु, यो के हो त भन्दा एउटा ओइल हो रे। यो के ओइल हो, क्यासियर ओइल छ अरे है। के ओइल हो यो हाम्रो क्यास्ट्रोल है, क्यास्ट्रोल ओइल हो रे के यो हाम्रो है, यो क्यास्ट्रोल ओइल हो रे है। त्यहाँ हामीले स्टिल बल फालिदिउँ रे के, यसरी स्टिलको बल फालिदिउँ, भेलु के अरे टर्मिनल भेलु स्टिल बलको फालिदिउँ जसको रेडियस 1 mm छ अरे, रेडियस कति छ 1 mm छ अरे है। भनेदेखि यसको डेन्सिटी कति छ 78,000, यसको डेन्सिटी कति छ, डेन्सिटी भनेको 78,000 केजी पर यति छ। अनि यो त तल जाँदै जान भयो, यो तल जाने भयो है। यहाँबाट के भयो, हामीले झ्याप्प यहाँ हामीले बल फालिदिउँ या यो स्टिल बल फालिदिउँ, कुनै पनि ओइल भनेको तेलमा फालिदिउँ भने अनि बिस्तारै यहाँ टर्मिनल भेलोसिटीमा यो के हुने भयो, तल झर्ने भयो। हो यो बिस्तारै तल झर्दा या यसले आफ्नो टर्मिनल भेलोसिटी भिटी कति हुन्छ त भनेर भन्यो सक्यो। अघि हामीले जुन अघि हामीले टर्मिनल भेलोसिटी निकाल्ने फर्मुला के अरे, स्टोक लको अघि हामीले कोफिसियन्ट अफ भिस्कोसिटी फर्मुला निकाल्ने के अरे, इटा is equal to के थियो हाम्रो 2r square हैन, rho minus sigma G by अनि एनबिटी। यो भिटी के हो, टर्मिनल भेलोसिटी। हामीलाई कोफिसियन्ट अफ भिस्कोसिटी दियो हो, यो माथि ल्याइदिउँ, यो तल गरिदिउँ न, भ्यायो, एन्सर आयो। अरू सबै के छ त गिभन छ है, कति टर्मिनल भेलोसिटी तल सक्यो यसको है। यसरी के हो निकाल्ने है त। ल अब हेरौँ है त, गिभन के के छ हाम्रो, गिभन कोफिसिएन्ट अफ भिस्कोसिटी कति छ, coefficient of viscosity, coefficient of viscosity इटाको value हाम्रो कति दियो है, यो हामीले यसो म हजुरले बुझाउन है, यो गयो इटाको भ्यालु कति दियो हाम्रो 2.42 है, कति छ 2.42 न्युटन सेकेन्ड मिटर माइनस 2 है। अनि अर्को अब हाम्रो कति छ डेन्सिटी है, डेन्सिटी अफ ओइल है, यो ओइलको डेन्सिटी कति छ, अब यो ओइल यो बाहिर यो भएको ओइलको डेन्सिटी कति छ त भन्दाखेरि 900 समथिङ लाइक 940 रहेछ, 940 केजी मिटर माइनस क्युब है। अनि अर्को अब हामीले स्टिलको नि डेन्सिटी चाहियो नि त, डेन्सिटी अफ अघि पो हामीले नेग्लिजिबल गऱ्यौँ ल, त्यो बबलमा नेग्लिजिबल गरेको, अहिले त हाम्रो स्टिलको दिएछ नि त, नेग्लिजिबल हुन्न यस्तोमा, किनभने एयरको रेसिस्टेन्स या कुनै पनि एयरको रेसिस्टेन्स एकदम सानो हुन्छ र हामीले नेग्लिजिबल गर्न मिल्छ, तर स्टिलको के छ त भन्दाखेरि अलिकति बढी नै हुन्छ कि यसको डेन्सिटी है। डेन्सिटी अफ स्टिल रो भनेको हाम्रो कति छ 7800 केजी मिटर क्युब भयो है। अब अर्को रेडियस अफ स्टिल कति छ त, यो रेडियस, यसको रेडियस कति छ यसको है, रेडियस अफ स्टिल है, सरी स्टिलको स्पेलिङ भन, स्टिल are चाहिँ हाम्रो कति छ भन्दाखेरि 2 mm है। अब यहाँ त हाम्रो केजी मिटरमा छ, यो मिटरमा कन्भर्ट गर्न पर्यो है। 1000 mm भनेको कति हो, 1 मिटर हो, त्यही भएर यसलाई 2 बाई 1000 मा हामीले डिभाइड गरिदियौँ भने यसको भ्यालु कति आउँछ भन्दाखेरि 0 पोइन्ट या 0.002 या यसलाई 2 into 10 to power minus 3 meter, 0.002 हुन्छ के अरे, तर यसलाई चाहिँ हामीले यसरी लेखिदिउँ न यो है। भनेदेखि टर्मिनल भेलोसिटी कति हुन्छ, टर्मिनल भेलोसिटी कति भेलोसिटीले तल झर्छ, V is equal to what we have, हामीले सिधै टर्मिनल भेलोसिटीको म सिधै लेखिदिएँ है, यसको formula VT is equal to 2R square अनि रो माइनस सिग्मा जी। यसमा चाहिँ heavy density minus heavy minus small या अलिकति लोवर भएको डेन्सिटी है, हामीले पहिला हेभी माइनस 9 यो कोफिसिएन्ट अफ भिस्कोसिटी यो आयो है। कोफिसिएन्ट अफ भिस्कोसिटी सोधेको यो यता आउँथ्यो, अब यसमा टर्मिनल सोध्यो है, टर्मिनल यता आयो है, यो हेरी हेरी हुन्छ। रेडियस सोध्यो भने सबै यता फर्काएर यो रेडियसको हुन्छ है, यसरी यो हामीले राखिन्छ है। अब यसमा भ्यालुहरू राखिदिउँ न खुरु खुरु, 2 इन्टु आरको हाम्रो भ्यालु कति छ, आरको रेडियस 2 into 10 to power minus 3 को होल स्क्वायर अनि इन्टु अनि यो हाम्रो रो कति छ, रो 78,000 छ, 7800 सरी, अनि अर्को चाहिँ सिग्मा कति छ हाम्रो 940 छ, यसमा हामीले कति लेख्न पर्यो 940 लेख्न पर्यो, अनि इन्टु यहाँ एसिलेसन ड्यु टु ग्राभिटी हामीले 10 दियौँ है, 10 नै राखौँ है, अनि 9 इन्टु अनि कोफिसिएन्ट अफ भिस्कोसिटी यो कति छ 2.42 छ भनेदेखि यो हामीले क्यालकुलेट गर्नु पर्यो है। हजुरले नै गर्नु, म पनि मजाले गर्छु, कहीँ केही मिस्टेक छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। Into 2 the power minus 3 को होल स्क्वायर इन्टु 7800, यो मेरो मिस्टेक हुनसक्छ, हजुरहरूले नि हेरेर तल कमेन्ट बक्समा मजाले यहाँ यहाँ मिस्टेक छ भन्न सक्नुहुन्छ है। ल यो हो भने हाम्रो कति आउँछ त भन्दाखेरि 0.025 आउँदो रहेछ के velocity, 0.025 meter per second. त्यसो भए के हुने भयो, hence the required terminal, hence चाहिँ लेख्न नबिर्सनु है, हजुरहरूले लेख्नै पर्छ कि, किनभने हामीलाई वर्डमा सोधेको हो नि त टर्मिनल भेलोसिटी is 0.025 meter per second है। यहाँ छ है, कति सजिलो है। हामीलाई यो के सोधेको भन्दा क्यासियर ओइल 20 डिग्री, यो टेम्परेचरको मतलब हुँदैन है। क्यासियर यसरी तल झरेह, जसको रेडियस दिएह, हाम्रो यो डेन्सिटी दिएह स्टिलको ओइलको, अनि रेडियस दिएह, भिस्कोसिटी दिएह, टर्मिनल भेलोसिटी निकाल भने यसरी हामीले यो फर्मुला लाएर निकाल्न सकिन्छ है। कति सजिलो। ल अब अर्को हेरौँ है त, 2018 मा आएको बोर्डको क्वेसन। अब यसमा डिफाइन भिस्कोसिटी, यो मैले सुरुमै कोफिसिएन्ट अफ भिस्कोसिटी निकाल्दाखेरि द के अरे हाम्रो जुन फोर्स जसले चाहिँ हामीले बग्न दिँदैन है, रिस्टोरिङ गर्छ फोर्स, त्यो मैले अलरेडी डिस्क्राइब गरेको छु। अनि टर्मिनल भेलोसिटी निकाल भने एक्सप्रेसन, ग्राफ बना भने है। हजुरहरूले यो सबै कुरा है, obtain an expression for terminal velocity of sphere solid fall into the viscous liquid। कुनै पनि viscous liquid एउटा अब्जेक्ट खस्यो भने त्यसको चाहिँ टर्मिनल भेलोसिटी अघि हामीले निकाल्यौँ नि, टर्मिनल भेलोसिटी भी निकाल भनेर भनेको कि त्यही अघिकै यही अघिकै क्वेसन एक्सप्रेसन निकालको निस्केको हो कि यो है। हजुरहरूले determination of viscosity of liquid using Stokes law भन्ने छ यहीँभित्र है, यहीँभित्र मैले गरेको छु, त्यो हजुरहरूले हेर्नु होला है। अब हामीले अर्को हेर्छौँ भिस्कोसिटी पनि हजुरले यो मैले यहाँ भनिसकेको छु, यसको डिफाइन गरिसकेको छु, त्यहाँ गएर हेर्नु होला है। अब हाम्रो ए र 13 ए र बी हजुरले यहीँबाट हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ, यहाँ लिङ्क तल छ, गएर हेर्नु होला। र अब चाहिँ हामीले के गर्छौँ, ग्राफ बनाउँछौँ velocity of falling sphere object with time, टाइमसँग यो भेलोसिटीले है हामीले के हो अरे कुनै पनि अब्जेक्ट चाहिँ यस्तो यो लिक्विडमा खस्यो भने यसको भेलोसिटी र यसको टाइमको ग्राफ बनाउने हो कि कति भेलोसिटीले तल जान्छ र टाइम कति लाग्छ, त्यसको एउटा हामीले के बनाउने हो, ग्राफ बनाउने हो है। ल हेरौँ है त। अब यस्तो हुन्छ, अब हामीले सेम अघिकै लिक्विड, यो स्टक ल हो, यो पुरै स्टक ल है, यो हामीले अघि हेरेको थियौँ नि, यो स्टक ल, स्टक लकै ग्राफ बना भनेको। यसमा चाहिँ अब हाम्रो कुनै पनि लिक्विडमा के भयो, स्पियर तल खसिरहेछ, टाइमसँग के हुन्छ त भनेर भने है। मैले के भनेको थिएँ भन्दाखेरि कुनै पनि स्पियर, कुनै पनि रेडियस हामीले पानीमा फालिदियौँ है, हामीले हेर्न सक्छौँ नि, यहाँ ढुङ्गा फालिदियौँ भने सुरुमा छप्लाक्क गर्छ नि त, छप्लाक्क गरेर के हुन्छ, अलिकति तलसम्म के हुन्छ, यो एकदम बढी भेलोसिटीले, भेलोसिटी के हुन्छ बढी हुन्छ कि ह्वात्तै बढ्छ कि एकछिनको लागि, तर यसले पनि आफ्नो अपथ्रस्ट दिएको हुन्छ, भिस्कस फोर्स दिएको हुन्छ, जसले गर्दा यसको माथि तल, माथि एफ प्लस you लगाएको हुन्छ, तल डब्लु, यो दुइटा ब्यालेन्स भएर के हुन्छ त बिस्तारै एउटा कन्सटेन्ट टर्मिनल भेलोसिटीमा तल झर्छ कि। सुरुमा मजाले झर्छ, टाइममा के हुन्छ त भेलोसिटी मजाले बढ्छ, पछि चाहिँ मजाले तल खस्छ है। कस्तो हुन्छ भन्दा यस्तो हुन्छ है। हामीले भेलोसिटी र यो टाइमको हामीले ग्राफ गऱ्यौँ भने सुरुको कम इन्टरभल टाइममा के हुन्छ भन्दाखेरि भेलोसिटी मजाले बढ्छ। मैले यहाँबाट यहाँ झ्याप्प खसाल्दाखेरि के हुन्छ त भन्दाखेरि यो ढुङ्गा पहिला चाहिँ मजाले भेलोसिटीले तल जान्छ है, भनेको भेलोसिटी टाइमसँग मजाले बढ्छ। तर एउटा यस्तो पोइन्ट हुन्छ जहाँ टर्मिनल भेलोसिटी लगाएको हुन्छ, त्यहाँ चाहिँ हाम्रो के हुन्छ त कन्सट्यान्टली के हुन्छ त भन्दा भेलोसिटी र टाइम अगाडि बढ्छ है। ग्राफ यस्तो हुन्छ है, यही हो है ग्राफ चाहिँ है। ल बुझ्यो होला है। भनेदेखि यो हामीले कसरी यसलाई चाहिँ हामीले डिफाइन गर्दा कसरी गर्न पर्यो भन्दा when the sphere object fall in on the viscous fluid, its velocity changes over time until it reaches constant value। पहिला भेलोसिटी टाइमसँग चेन्ज हुँदै हुँदै जान्छ है, चेन्ज हुँदै हुँदै जान्छ, तर एउटा कन्सटेन्ट भ्यालु या टर्मिनल भेलोसिटीमा नपुगेसम्म, यहाँसम्म टर्मिनल नपुगेसम्म के हुन्छ त भेलोसिटी चेन्ज हुँदै जान्छ। अनि एक ठाउँमा पुगेपछि के हुन्छ त भ्यालु के हुन्छ कन्सट्यान्ट हुँदै जान्छ, कन्सट्यान्ट भ्यालु है। यो के हो त हाम्रो ग्राफ हो। ग्राफ स्केच गर भनौँ भने यो हुन्छ, यो बनाउनु होला, अनि डिस्क्रिप्सन यो भइहाल्यो है। ल यति नै छ हाम्रो 2018 मा सोधेको बोर्डको क्वेसन। ल अब हामीले हेरौँ 2018 मै है, यो बोर्ड यता नि बोर्डको यता नि बोर्डको पार्ट पार्ट हुन्छ कि यता यो पार्ट ए भनेको यो कुनै भागमा कुनै प्रदेशमा सोधेको क्वेसन हो, यो चाहिँ कुनै भागको कुनै प्रदेशमा सोधेको क्वेसन हो। मैले सबैको हजुरहरूलाई सल्भ गरिदिएको छु है। ल अब यो एक्सपेरिमेन्टली यो छ, अब यो कम्पोनेन्ट निकाल भने हो, अब यसको ग्राफ बना भने हो टाइमसँग, अघिकै क्वेसन हो। एउटा स्फेरिकल बल जसको रेडियस are छ, डेन्सिटी यति छ, लिक्विडमा फल भयो रे, ग्लेसियरमा फल भयो भने यो चाहिँ फिगरमा बना भने हो। अनि कम्पोनेन्ट बना जहाँ चाहिँ माथिको फोर्स र तलको फोर्स इक्वल हुन्छ, F plus U is equal to W हुन्छ भनेर भनेछ नि है। त्यो चाहिँ हामीले कहाँबाट भन्ने भन्दाखेरि यो हेऱ्यो जुन हाम्रो यो स्टक ल छ नि, यहाँबाट हामीले भन्न सकिन्छ है। यो स्टक लमा माथि के हुन्छ एफ प्लस you हुन्छ, तल डब्लु हुन्छ, यही कम्पोनेन्ट लेखिदिने हो है। फिगर बनायो भने यही बनायो भने अनि sketch the graph showing the variation of velocity with time. भर्खरै अगाडि गऱ्यौँ नि हामीले भेलोसिटी र टाइमको, हामीले यस्तो हुन्छ यस्तो हुन्छ अनि किन हुन्छ भनेर हामीले डिस्क्राइब गऱ्यौँ, त्यही कुरा हो यो भर्खरै हामीले गरेको है। यो भर्खरै हामीले जे गरेको थियौँ त्यही नै हो है। अनि अर्को हाम्रो के छ भन्दाखेरि यो यहाँसम्म भयो यसलाई, यो ए भनेको यही स्टक लको हजुरले एक्सप्रेसन निकाल्नु, बी भनेको नि भर्खरै हामीले ग्राफ गऱ्यौँ। C if the drop soon attain the constant velocity then find the value. Constant drop के भयो, कन्सटेन्टली डाउनवर्ड भयो भनेको यो के हो, टर्मिनल भेलोसिटी भिटी आयो भने यसको एक्सप्रेसन पत्ता ला भनेर भनेको यसको एक्सप्रेसन त्यही भिस्कोसिटीको फर्मुला, भिस्कोसिटी हामीले निकालेको थियौँ नि हो, त्यहाँबाट हामीले यहाँ तल 9 भिटी भनेको थियौँ नि हो, यही कुराको एक्सप्रेसन निकाल्ने हो। यही स्टक लमा मैले determination of viscosity using Stokes formula, यही स्टक फर्मुलाको के हो त भन्दा डेरिभेसन हो है। त्यो एकदम इम्पोर्टेन्ट छ कि यो स्टक लको, हजुरहरूले यो गरेर हेर्नु होला, पार्ट 7 मा एकदम इम्पोर्टेन्ट छ है स्टक लको है। त्यही भएर हामीले ए को बी को सी को, बी को त यो अगाडि भर्खरै गरियो, तर ए र बी को हामीले यहीँबाट गर्न सकिन्छ। यो एक्सप्रेसन मात्र निकाल, डेरिभेसन हो यो सबै डेरिभेसन हो, डेरिभेसन निकाल भने है यहाँबाट। ल यसरी हामीले 2018 बोर्डको पनि यसरी गर्न सकिन्छ अलरेडी गरेको कारणले है। ल अब हामी हेरौँ अर्कोमा। ल अब हामी नेक्स्ट हेर्छौँ 2018 मै आएको बोर्ड। अब यो डिफ्रेन्ट प्रोभिन्समा हुनसक्छ है। यसमा ल एकोर्डिङ टु स्टक ल यो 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 छ, अनि define coefficient of viscosity determination यो एक्सप्लेन गर, अनि होरिजेन्टल पाइप यो खालको एउटा क्वेसन छ है। ल अब यो त हाम्रो 13A को आई र आइआई त मजाले हामीले यो डेरिभेसन हो, यो determination of coefficient of viscosity भनेको हामीले हेऱ्योबाट है। यहाँबाट हामीले यहीँबाट मैले determination of coefficient of viscosity यो अघिको फर्मुला निकालेँ नि 6 पाई हो, त्यही नै हो यो है। यहीँबाट हामीले गर्न सकियो। डिफाइन कोएफिसिएन्ट अफ भिस्कोसिटी पनि मैले सुरुको जुन मैले न्युटोनियनमै मैले यसको डेफिनेसन गरेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ है। अनि स्टक ल अनि यसको रेडियस यति यति हुन्छ र यसको आफ्नो मिनिङ हुन्छ भनेर भने है स्टक लको यो कुरा हामी हेर्न सक्छौँ। यो आई र आइआई मजाले हजुरहरूले यही स्टक लबाटै गर्न सक्नुहुन्छ। यसैमा मैले डेरिभेसन गरेको छु है। ल यहाँबाट हेर्न सक्नुहुन्छ। ल अब हामी नेक्स्ट हेर्छौँ अब यसको न्युमेरिकल पार्ट है, होरिजेन्टल पाइपको न्युमेरिकल है। Horizontal pipe of cross section यति यति है, फिड इन्टु the pipe यति यति, प्रेसर यति यति, लार्जर यति यति, के यति यति भनेको जस्तो लाग्यो होला हजुरलाई है। यो अघिकै क्वेसन हो कि यो सेम है, अघिकै क्वेसन दिए हामी। ल यो क्वेसन सल्भ गर्छौँ है। एउटा होरिजेन्टल पाइप छ अरे है, जसको क्रस सेक्सन एरिया सुरुकोमा कति छ भन्दाखेरि यसको क्रस सेक्सन एरिया 25 cm cube छ अरे। यसको चाहिँ कति छ भन्दाखेरि 25 cm cube छ अरे। अनि जसको यसको इनिसियल भेलोसिटी भित्र छिर्दाखेरिको भेलोसिटी 3 मिटर पर सेकेन्ड छ अरे है। अनि फेरि यो स्मल हुँदै हुँदै गएर यो पाइप स्मल हुँदै हुँदै गएर यसको क्रस सेक्सन एरिया कति छ 15 छ अरे, 15 cm square छ अरे। अनि हामीले यसमा चाहिँ प्रेसर निकाल्ने रे के, प्रेसरको फर्मुला प्रेसर निकाल्ने रे। यहाँबाट यहाँसम्म जाँदाखेरि P2 minus P1 कति हुन्छ त भनेर निकाल्ने रे क्या हामीले है। यो त अघिकै जस्तै छ, यहाँ हामीले के दियो डेन्सिटी दिए छैन, फेरि यसमा हामीले डेन्सिटी दिएको छैन है, भेलोसिटी दिएको छ। त्यही भएर हामीले चेन्ज इन प्रेसरको मात्रै निकाल्ने। सेम अगाडि हामीले जुन खाल जसरी हामीले गऱ्यौँ नि पहिला थ्योरी इक्वलिटीको फर्मुला गऱ्यौँ, यता A1 V1 is equal to A2 V2 गऱ्यौँ, अनि V1 को यताको V2 कि निकाल्यौँ, अनि बर्नौली प्रिन्सिपलबाट हामीले प्रेसर इनर्जी अनि काइनेटिक इनर्जी कन्सट्यान्ट हुन्छ, प्रेसर इनर्जी पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी कन्सट्यान्ट हुन्छ भने, अनि जहाँ चाहिँ पोटेन्सियल इनर्जी हाम्रो हाइट एउटै छ है, हाइट एउटै, हाइट नदिएको कारणले हाइट एउटै हुनको कारणले यसमा पोटेन्सियल इनर्जी इक्वल छ भनेर हामीले जे जे गरेको थियौँ अगाडि त्यसरी नै हामी गर्छौँ है त। ल अब हेरौँ है त, गिभन लेखौँ है। यो पोइन्ट एट पोइन्ट ए गरौँ न त, एट पोइन्ट वान पोइन्टमा के छ भन्दाखेरि हाम्रो cross section area A1 कति छ 25 cm cube. अब यस्तो छ, यसलाई चाहिँ हामीले मिटर, किनभने भेलोसिटी मिटरमा छ, हुन त भेलोसिटीलाई कन्भर्ट गरिनु हुन्छ सिएममा, तर हामीले यो मिटरमै लैजाउँ है। यो सेन्टिमिटरलाई मिटरमा लान के गर्नु पर्यो, क्युबमा 25 बाई 1000, तर यहाँ एकै ठाउँमा गुजुमुट्ट भयो है, यो पछाडि गरौँ है, यो कस्तो नराम्रो देखियो कि यो भद्रगोल देखियो। ल म पछाडि गर्छु है। ल अब हेरौँ है त। गिभन एट पोइन्ट हामीलाई के सोधेछ भन्दाखेरि प्रेसर सोधेछ है, एट पोइन्ट वान है। पहिला त हाम्रो प्रेसर सोधेको थियो नि त, यहाँ पनि प्रेसरको गिभन थियो नि त प्रेसर, तर यहाँ प्रेसर छैन कि हामीलाई change in pressure P2 minus P1 मात्रै निकाल्ने हो कि हामीले है। प्रेसर निकाल्न परेन, P1 को पनि निकाल्न परेन, P2 को निकाल्न परेन, यो दुइटाको चेन्ज मात्र निकाल्नु है। यहाँ हाम्रो प्रेसर नभने at point one cross section area, cross section area है भनेको A1 कति छ हाम्रो भनेको 25 cm cube छ। अब यसलाई चाहिँ मिटरमा लानको लागि भन्न परेन, यहाँ जतिवटा छ 1 सेन्टिमिटर भनेको 1000 cm भनेको 1 मिटर हो कि होइन, भनेको यहाँ तिनवटा cm छ भनेपछि 1000 into 1000 into 1000 यसरी गर्नुपर्छ कि यसरी। अनि यो 25,000 into 1000 into 1000 divided by गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि यसको 0.0025 मिटर स्क्वायर आउँछ कि है। अनि यसको चाहिँ हाम्रो भेलोसिटी कति छ, भेलोसिटी V2 हाम्रो, ए V2 त होइन, यो V1 नै हो नि, 0.1 भनेपछि भेलोसिटी कति छ हाम्रो 3 meter per second, 3 meter per second है। एट पोइन्ट टू है, एट पोइन्ट टूमा क्रस सेक्सन कति छ, क्रस सेक्सन एरिया है, यो पोइन्टमा क्रस सेक्सन एरिया A2 कति छ हाम्रो, हेऱ्यो पोइन्टमा एरिया कति छ हाम्रो, कति दिएछ यहाँ हाम्रो एरिया यी 15 देखा नि त, यहाँ चाहिँ हाम्रो कति छ 15 छ भनेको 15 cm cube. यसैलाई अघिको चाहिँ 15 by 1000 into 1000 into 1000 गरेर यसलाई हामीले मिटरमा चेन्ज गर्नुपर्छ। यो त हामीलाई हजुरहरूलाई थाहा होला मिटरमा चेन्ज गर्ने तरिका। 0.00 गर्दाखेरि 15 मिटर स्क्वायर आउँछ। कन्भर्ट गर्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ। यसको भेलोसिटी कति हो यो निकाल्नु पर्यो कि बरु, यसको velocity V2 is equal to what है, we have है, हामीलाई के थाहा छ from equation of continuity, equation of continuity मैले अघि हजुरहरूलाई भनिसकेँ, जहाँ चाहिँ हाम्रो के हो त इक्वेसन अफ कन्टिन्युटीले के भन्छ A1 V1 is equal to A2 V2 है। के हो त भन्दा यहाँ लाग्ने प्रेसर र यहाँ लाग्ने प्रेसर के हुन्छ त भन्दाखेरि A1 V1 र यहाँ लाग्ने A2 V2 के हुन्छ कन्स्टेन्ट हुन्छ, भनेको AB के हुन्छ कन्स्टेन्ट हुन्छ। यो त अगाडि नै पढेको कुरा हो। त्यही भएर हामीले के निकाल्न छ भन्दाखेरि V2 निकाल्न छ कि होइन, भनेपछि V2 is equal to A1 into V1 by A2 गर्न पाइयो कि पाइएन है। A1 into हामीले V2 निकाल्न छ, A1 को भ्यालु हाम्रो कति छ 0.0025, V1 को भ्यालु हाम्रो कति छ 3, A2 को भ्यालु हाम्रो कति छ 0.0015। ल कति आयो यसको भेलोसिटी हेरौँ त, यसको भेलोसिटी कति आउँछ त भन्दाखेरि 0.0025 into 3 divided 0.0015। हजुरले नै क्यालकुलेट गर्नु होला। क्यालकुलेट गर्दा 5 मिटर पर सेकेन्ड यस्तो हुँदो रहेछ। यहाँ यदि एरिया हाम्रो बढी छ त्यही भएर यसको velocity 3 metre per second आयो, यहाँ हाम्रो एरिया कम छ यसको भेलोसिटी 5 मिटर पर सेकेन्ड आयो है। यो आयो हाम्रो एरियाको भ्यालु, V2 को value. Therefore V2 is equal to कति आयो 5 मिटर पर सेकेन्ड। हामीलाई V2 त निकाल भनेको होइन, प्रेसर निकाल भनेको, प्रेसर डिफरेन्स यसमा हुने र यसमा हुनेको प्रेसर डिफरेन्स निकाल भनेको हो कि होइन। त्यो निकाल्नको लागि हामीले के थाहा छ, we know Bernoulli's principle है, बर्नौली थ्योरम। हामीलाई बर्नौली थ्योरमबाट के थाहा छ भन्दाखेरि P1 plus 1/2 rho V1 square P2 plus 1/2 rho V2 square निकाल्न पाइयो है। थाहा छ यसमा पोटेन्सियल इनर्जी सबै हुन्छ। पोटेन्सियल इनर्जी के हुन्छ त यो दुइटै ग्राउन्डको हुनाको कारणले यता H1 पनि हामीले के सपोज गरेछौँ, यसको हाइट पनि H1 पनि र यसको हाइट H2 के छ सिमिलर छ, जसले गर्दा यताको M1 MGH MGH cancel out हुन्छ। अनि यो चाहिँ हाम्रो अर्को खालको फर्मुला है, जहाँ चाहिँ हामीले यसको चाहिँ P by rho plus 1/2 V1 square हुन्छ कि हुन्न हो। यो यसलाई हामीले के गरेको भन्दाखेरि यसैलाई हामीले दुइटाले यताको उता उताको यता गरेर हामीले यसलाई फेरि अर्को P plus rho V1 square पनि लेख्न मिल्छ क्या यो है। फर्मुलामा कसरी लेख्ने भन्ने कुरो हो क्या है। किन हामीले गरेको भन्दाखेरि किन भन्दा हामीले प्रेसर डिफरेन्स P1 minus P2 निकाल्न खोजेको हो कि हामीले, हो कि P1 minus P2 या P2 minus P1, P2 minus P1, यो प्रेसर डिफरेन्स निकाल्न खोजेको हो नि त। यो भनेको डेल पी हो, त्यही भएर हामीले यो निकालेको है। भनेको हामीले के गरौँ भन्दाखेरि यसलाई यो V2लाई उतातिर पठाइदिउँ, यो P1लाई यतातिर पठाइदिउँ। यो गरेर हामीले एरेन्ज गरेर कसरी लेख्न पाइन्छ, P2 minus P1 is equal to P2 minus P1 है। यसलाई उता पठाइदियौँ भने 1/2 P2 minus P1 है, या P1 minus P2 जुन गरे पनि 1/2 रो कमन आयो, V1 square minus V2 square गरिदियौँ भने हाम्रो कति आउँछ भन्दाखेरि यसलाई हामीले change in pressure del P भनेर सपोज गरिदिउँ है, यसलाई चाहिँ डेल पी भनेर सपोज गरिदियौँ भने हाम्रो के छ 1/2 इन्टु डेन्सिटी, लिक्विडको डेन्सिटी वाटरको डेन्सिटी हामीले लगभग 1000 नै राखिदिउँ है, गिभन नदिए पनि 1000 हो भन्ने कुरा हामीले पढ्नुपर्छ। भनेको V1 हाम्रो V2 बढी छ भनेपछि 5 स्क्वायर माइनस 3 स्क्वायर है। यतातिर हामीले यो V2 गरिदिउँ है, यहाँ त V2 यता हामीले V1 गरिदिउँ है। 5 स्क्वायर माइनस यो गर्दाखेरि हाम्रो एन्सर कति आउँछ, डेल पी भनेको 5 square minus 3 square into 1000 divided by 2 गर्ने बित्तिकै हाम्रो कति आउँछ, 8000 पास्कल प्रेसर। प्रेसर डिफरेन्स कति आयो, 8000 या 8000 newton per meter square. Hence the required change in pressure हो है। फेरि यसमा प्रेसर कति हुन्छ होइन, change in pressure is 8000 PA or newton per meter square है। यो आयो क्या हाम्रो, बुझ्यो है सबैले है। यसमा चाहिँ हामीले प्रेसर डिफरेन्स निकाल्नको लागि यो फर्मुला हामीले युज गऱ्यौँ। बर्नियसको फर्मुला हेरी हेरी कस्तो ठाउँमा कस्तो एप्लाई गर्ने भनेर हामीले लगाएको हुन्छ, यसरी हामीले गऱ्यौँ है। केही पनि बुझ्नुभयो होला है हजुरहरूले यसमा चाहिँ, यो सबैमा बुझ्नुभयो होला। पहिला यसको दियो भोल्युम रह्यो, यसको दियो, पहिला हामीले यसको भेलोसिटी निकाल्यौँ, यसको दुइटै थियो, यो भेलोसिटीबाट हामीले change in pressure P1 minus P2 गरेर हामीले के गर्यौँ त बर्नियस प्रिन्सिपलबाट लाएर यसको डेन्सिटी, यसको हाम्रो होरिजेन्टल पाइप छ, pressure is determined from the large pipe, यहाँ डेन्सिटी दिन पर्ने है, यहाँ हाम्रो डेन्सिटी हुन पर्ने हो, डेन्सिटी नभए पनि हजुरहरूले बुझ्नु होला कि डेन्सिटी चाहिँ 1000 हो। यहाँ वाटर भनेपछि यसको वाटरको डेन्सिटी दिएन भने पनि हजुरहरूले 1000 केजी पर मिटर भनेर लेख्नुपर्छ, हजुर आफै घोकेर पढ्नुपर्छ है यो। ल अब यो पनि सकियो। ल अब अर्को हेरौँ, 2018मा सप्लाई आएको धेरै छ है, तर है त्यही भएर हामीले यो मैले के गर्छु भन्दा च्याप्टर सक्छु, ल त्यही च्याप्टरमा आएको क्वेसन र त्यसमा आएको न्युमेरिकल सर्ट क्वेसन पढ्यो भने मजाले सकिन्छ, सजिलो हुन्छ। ल यसको पनि सेम त्यही छ कुरो, 3को 13को ए कोएफिसिएन्ट अफ भिस्कोसिटी निकाल्न सकिन्छ, अनि यो स्टोक लकै डेरिभेसन सोधेको, टर्मिनल भेलोसिटी निकाल भनेको है, यो 3A र बी छ, हजुरहरूले यही स्टोक ल हेर्नु होला। कोएफिसिएन्ट अफ भिस्कोसिटी त्यही न्युटोनियनमा मैले भनेको छु, यसको डेफिनेसन, यसको निकाल्ने, यसको एसआई युनिट सबै चाहिँ मैले न्युटोनियन भेलोसिटीमा मैले डिस्क्राइब गरेको छु, हजुरले त्यहीँबाट हेर्नु होला है। र अब हामी हेर्छौँ 13को सी है। ल बुझ्यो है, यो 13 ए र बी, ए को अगाडिबाट जाने, बी को चाहिँ यहीँ मैले टर्मिनल भेलोसिटीको भ्याल्यु या कोएफिसिएन्ट अफ के गरेछौँ, स्टकलाई युज गरेर हामीले टर्मिनल भेलोसिटीको निकालेछौँ है। ल त्यहीँ गएर हेर्नु होला। ल अब हामी सीको हेर्छौँ है त। सीमा के भन्छ, during certain wind storm light roof are blown off है, light roof are blown off. हावा लाग्दाखेरि माथिको छत के हुन्छ, उडाउँछ अरे के। किन उडाउँछ? अभियसली उडाउँछ नि त, थाहा छ नि त हामीलाई, यो त स्योर हो। तर यसमा पनि के हो भन्दा यसमा बर्नियस थ्योरम लागु हुन्छ कि यो है। यहाँ हेर्नु त हामीहरूले, यहाँ यो घरको छत हो कि होइन, यो घरको छत है, यो घरको छतमा माथि के हुन्छ, भेलोसिटी, हावाको बेला के हुन्छ, भेलोसिटी बढ्छ के, यसको भेलोसिटी के हुन्छ, मजाले बढ्छ हावाको, जसले गर्दा प्रेसर के हुन्छ त कम हुन्छ के। खासमा रिजन के हो त यो हो के, यो हो कि मैले जुन रिजन हजुरले भने नि, यसरी हावा लाग्दाखेरि यो माथिको हावा लाग्दाखेरि हावा त लिएर जान्छ, तर जसले गर्दाखेरि यो प्रेसर कम हुन्छ कि यसमा है। हावाको पो हो नि हामीले फिल गर्ने त्यो प्रेसर, तर यहाँको एक्ज्याक्ट प्रेसर यहाँको मेन प्रेसर त के हुन्छ त कम हुन्छ, तर घरभित्र त हाम्रो ढोका लाएर बसेको हुन्छ नि त, भित्रको प्रेसर के हुन्छ त बढी हुन्छ हो। त्यही भएर प्रेसरले के गर्छ, तलको प्रेसर त हाईबाट लोमा जान खोज्छ, त्यही भएर यसले यसलाई धकेल्नुको कारण यो हो कि हावाले उक्काउनु होइन के, तलको घरको तलको प्रेसरले गर्दा माथि हावा यो उक्केर जान्छ कि। मैले एउटा हजुरलाई योभन्दा पहिला बर्नौली थ्योरीमा मैले एउटा एक्सपेरिमेन्ट पनि दिएको थिएँ है। त्यो पार्टमा हजुरले हेर्नु भने कसरी यो दुईटा बेलुन, यो बेलुन ए बेलुन बी छ भने यहाँबाट हामीले हावा हालिदियौँ भने के हुन्छ, यो बेलुनमा यहाँबाट हामीले यदि हावा फुकिदियौँ भने यो बेलुन उता उता जान पर्ने हो नि त, तर होइन उता उता जान्न कि यो बेलुन यता यता टाँसिन्छ। मैले एउटा त्यहाँ भिडियो पनि दिएको थिएँ यो बर्नौलिस प्रिन्सिपलको सुरु हुनभन्दा अगाडि यो एउटा के हो त एप्लिकेसन हो भनेर। यो दुइटा के हुन्छ, हामीले बिचबाट हावा फुक्दियौँ भने टाँसिन्छ के, किनभने यो बिचमा के हुन्छ, यसको भेलोसिटी हाई हुन्छ, भेलोसिटी हाई हुन्छ यसको प्रेसर के हुन्छ लो हुन्छ है। बर्नौलिसले के हुन्छ, प्रेसर र भेलोसिटी इन्भर्सली प्रोपोर्सनल हुन्छ र यतातिर के हुन्छ त हाम्रो भेलोसिटी त हुँदै हुन्न, तर प्रेसर के हुन्छ हाई हुन्छ, जसले गर्दा प्रेसर यतातिर धकेल्छ कि बेलुनलाई यतातिर धकेल्छ र हामीले बिचबाट हावा फालिदियौँ भने के हुन्छ, दुईटा बल यसरी टाँसिन्छ कि हो। सेम यही कुरो हो कि यसमा पनि, यो घरमा पनि लाग्ने जुन थ्योरम जुन कुरो छ यसमा पनि यही हो, माथिको हावा हिँड्छ, हावा हिँड्दाखेरि यसमा प्रेसर लो हुन्छ, भेलोसिटी त हाई हुन्छ, तर यसमा भेलोसिटी लगभग जिरो हुन्छ, तर प्रेसर चाहिँ हाई हुन्छ, जसले गर्दा प्रेसर यसले यसलाई धकेलको कारणले यो टिन उक्काएर जान्छ। हामीले देख्छौँ नि हावा लगाएको बेला टिन उक्किन्छ नि, त्यो यो कारणले के हुन्छ टिन उक्केको हुन्छ कि हावाले टिन उक्काएको हुन्न कि प्रेसर डिफ्रेन्सले गर्दा टिन उक्काएको हुन्छ कि यता लो प्रेसर यता हाई प्रेसरले गर्दाखेरि है। हावा नै हुन्छ हुन त, यसले लैजान्छ, हावाले कुनै फोर्स लाग्छ, तर प्रेसर डिफ्रेन्सको पनि के हो त मेजर कारण हो है। ल यसैलाई मिलाएर लेख्न पर्यो। मिलाएर लेख्दाखेरि during the wind storm speed of wind above the roof is more than the speed below the roof होइन। माथिभन्दा तल के हुन्छ त भन्दाखेरि तलभन्दा माथि के हुन्छ स्पिड बढी हुन्छ विन्डको roof. According to Bernoulli's theorem pressure above the roof is less and the pressure below it more हुन्छ। The higher the pressure the roof lift the roof and hence it blow off है। यही मैले जुन कुरा डिस्क्राइब गरेको छु त्यही कुरा यही मिलाएर डिस्क्राइब गरेको है। ल हजुर हेर्न सक्नुहुन्छ, यो 13 को सी पनि यसरी लेख्नु होला है, खासमा न्युमेरिकल यो गिभ रिजनमा सोध्यो भने है। ल भनेपछि अब हाम्रो लगभग सकियो है। हाम्रो मैले के के गरेँ अहिलेसम्म आएको मोडल क्वेसन जति सबै सल्भ गरेँ। 2081मा, 2082, सरी 81मा, 80मा, अनि सप्लिमेन्टरीमा आएको क्वेसन, टेक्निकलमा आएको क्वेसन, बोर्डमा आएको ए बी सी कति बोर्डमा आयो होइन, त्यो क्वेसन मैले सबै गरेको छु। हजुरहरूले हेर्नु होला। हजुरहरूलाई केही गाह्रो छ भने तल कमेन्ट बक्समा मलाई मजाले कमेन्ट गर्न सक्नुहुन्छ। अरू कुनै क्वेसन छ भने मलाई दिन सक्नुहुन्छ। त्यो क्वेसन दिनको लागि हाम्रो फेसबुकमा मसँग पर्सनल्ली कनेक्ट हुन मेरो फेसबुकमा, मेरो इन्स्टाग्राममा र मेरो यो टिकटक एकाउन्ट पनि छ, जहाँ मैले यस्तै रिलहरू सर्ट कन्टेन्टहरू राखेको हुन्छ। जहाँ हजुरहरू हुनुहुन्छ त्यहाँ हुन नि पर्यो हामी है, त्यही भएर त्यहाँ मैले सर्ट कन्टेन्ट राखेको हुन्छु, त्यहाँ हजुरले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, त्यो त्यहाँ हामीलाई फलो गर्न सक्नुहुन्छ। पछि चाहिँ मैले चाहिँ यसमा चाहिँ क्युएनए सेसन पनि लिएर आउँछु। पछि हजुरहरूको बोर्ड इक्जाम आउँदाखेरि, एनइबीको बोर्ड इक्जाम आउँदाखेरि क्युएनए सेसन लिएर आउँछु, त्यही भएर त्यहाँ पनि एकचोटि भिजिट गर्नु होला, लिङ्क चाहिँ तल छ। र यो फ्लुइड स्ट्याटिक्सको पुरै त्यो प्लेलिस्ट चाहिँ अब मैले तल दिएको छु, त्यो पनि हेर्नु होला। एमसिक्यू अब नेक्स्ट पार्ट छिटै आउँदाखेरि यसको एमसिक्यू पनि आइसक्यो होला, यसको एमसिक्यू पनि म हालिदिइहाल्छु। यसको यहाँ सोधेको फ्लुइड स्ट्याटिक्सको इम्पोर्टेन्ट छ, यसको एमसिक्यू पनि म दिन्छु है। ल अब ल आजलाई यति नै छ। हाम्रो च्यानल हेर्दै गर्नु होला, केही छ भने सोध्दै गर्नु होला। फेरि नेक्स्ट डे नेक्स्ट टपिक नयाँ भिडियोसँग हामी भेट्नेछौँ। ल आजलाई यति नै, thank you.